Ri ra ba ra ba ra ri ra ba sha da ra la ba ra ba ri ka ta ra la ba ra ka ta ra la ba re sha ta ra la ba shon da ra la ba sha ka ta ra la ba shen de re be la ba ri ka ta ra la ba। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न। आजको दिनसम्म तपाईँ बदलन भएको छैन पनि हामी तपाईँलाई फेरि पनि प्रभु तपाईँको उपस्थितिमा हामी आफैलाई, हाम्रो शरीरलाई जिउँदो बलिदान स्वरूप तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्रभु, तपाईँले लिनुहोस्। अझ प्रभु, तपाईँको वचनमा लेखिए बमोजिम हिब्रू 12 अध्यायको 1 पद अनुसार तिमीहरूको शरीरलाई आज जिउँदो बलिदान स्वरूप आज परमेश्वरको हातमा वेदीमा अर्पण गर भनेर भन्नुभएको छ। आज प्यार प्रभु, होली एन्ड प्लिजिङ यानि पवित्र बलिदान यानि ग्रहणयोग्य बलिदान प्रभु आज हामीले अर्पण गर्न पर्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। र प्रभु, यसरी तपाईँको वचनमा यसरी लेखिएको पनि छ प्यारो प्रभु, जब हामीले आज साँच्ची नै प्यारो परमेश्वर पिताजी हाम्रो आज साँच्ची नै शरीरलाई जिउँदो बलिदान स्वरूप अनि अर्पण गर्छौँ भने तपाईँले साँच्ची नै परमेश्वर पिताजी तपाईँको सिद्ध अनि प्यारो प्रभु आज साँच्ची नै पर्फेक्ट यानि असल, सिद्ध र पवित्र प्यारो प्रभु आज योजना र इच्छा के छ सो त्यो कुरोहरूलाई हामी जान्न र बुझ्न सक्छौँ भनिकन तपाईँको वर्डमा लेखेको छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको वचनमा लेखेको कुराहरू सबै पुरा भएर जान्छ। अनि प्यारो परमेश्वर, तपाईँले दिनुभएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, किनभने तपाईँ जस्तो असल परमेश्वर अरू कोही पनि छैन प्रभु। सो यस बिहानको घडी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले प्यारो प्रभु हाम्रो सम्पूर्ण परिवारलाई पनि प्रभु माथि पनि तपाईँले नजर राख्नुहोस्। तपाईँले हाम्रो सम्पूर्ण परिवारलाई, हाम्रो मण्डलीलाई, अझ हाम्रो सेवकाईलाई प्रभु, हाम्रो जातिमाथि पनि तपाईँको नजर राख्नुहोस्। अनि यस बिहानको घडी जसरी प्रभु हामी हाम्रो जाति, अझ हाम्रो मण्डली, हाम्रो परिवारको एउटा प्रतिनिधि र प्रभु एउटा पहरादार र एउटा धाँधोमा उभिने छोराछोरीहरू भई प्रभु तपाईँको उपस्थितिमा एउटा आफ्नो इलाकाको प्रभु आज साँच्चै नै एउटा राजदूत भइकन तपाईँको उपस्थितिमा प्रभु आज आफूलाई प्रेजेन्ट गर्न यानि प्रभु प्रस्तुत गर्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज हरेक दिन हरेक समय प्रभु जब पनि तपाईँको उपस्थितिमा हामी आउँछौँ, तपाईँले आज साँच्चै नै हाम्रो हृदयमा भएको, हाम्रो प्रभु आज सोचमा भएको प्यारो प्रभु हाम्रो कल्पना र हाम्रो भावनामा भएको आज एक एकवटा भाग र इन्द्रियहरूलाई तपाईँले प्यारो प्रभु साँच्चै नै तपाईँले जाँच्नुहुन्छ, तपाईँले मूल्याङ्कन गर्नुहुन्छ। हामी भित्र भएका प्यारो प्रभु सबै कुरोलाई तपाईँले प्यारो प्रभु आज साँच्चै नै जाँच्नुहुन्छ र मूल्याङ्कन गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै प्रभु आज रहिरहन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन प्रभु, तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। र प्रभु यस बिहानको घडी तपाईँको नाउँलाई उच्च पार्छौँ, तपाईँको नाउँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई पवित्र भन्छौँ, तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ, किनभने तपाईँको नाउँ बाहेक अरू कुनै नाउँै छैन। तपाईँको नाउँ बाहेक अरू कुनै नाउँ छैन, न त स्वर्गमा, न त पृथ्वीमा, न त पृथ्वी मुनि अरू कुनै नाउँमा प्रभु त्यो अधिकार र त्यो अख्तियारहरू दिएको छ। अनि आज हामी त्यही नाउँलाई लिकन प्रभु, त्यही नाउँमा विश्वास गर्दै हामी तपाईँको उपस्थितिमा आएका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु तपाईँको उपस्थितिमा अनि आउँदै गर्दाखेरि हामी एक एकजनालाई तपाईँको उपस्थितिमा हामी उचाल्छौँ। प्रभु, we lift everyone, प्यारो प्रभु, तपाईँको उपस्थितिमा हामी प्यारो प्रभु एक एकजनालाई उचाल्छौँ, किनभने प्रभु आज साँच्चै नै तपाईँले हामी हरेकलाई चाहिँ स्वर्गीय स्थानमा तपाईँले बसाल्नु भएको छ। तपाईँले हामीलाई उच्च स्थानमा तपाईँले हामीलाई राख्नु भएको छ। अनि प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि र तपाईँको उपस्थितिमा आएर यसरी प्यारो प्रभु यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि आज प्रभु हाम्रो प्रार्थना र अन्तर्विन्ती चाहिँ आज साँच्चै नै प्यारो परमेश्वर एउटा प्यारो प्रभु अगमबानीय प्रार्थनाहरू हुन सकेको होस्। हाम्रो प्रार्थना र प्यारो प्रभु अन्तर्विन्ती चाहिँ तपाईँको व्यवस्था, तपाईँको प्रतिज्ञाहरूलाई प्रभु हामीले घोषणा गर्न सकौँ प्यारो परमेश्वर। र सो यसरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु हामी यही विषयको निम्ति बिन्ती र प्रार्थना तपाईँलाई अनि गर्छौँ प्यारो परमेश्वर, किनभने प्रभु आज हामीले गरेको प्रार्थनाको आज सुनाइ हुनु परेको छ। हामीले गरेको प्रार्थना प्यारो प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिमा गुन्जमान हुनु परेको छ। आज धूप र मुर्रा झै सुगन्धित बास्ना हुन परेको छ। र सो प्रभु हामीले गरेको अन्तर्विन्ती र प्रार्थनालाई तपाईँ स्वयंले यस बिहानको घडी प्रभु तपाईँले ग्रहण गर्नुहोस्। प्रभु यो समयमा तपाईँले त्यो भूमि, त्यो क्षेत्र, त्यो ठाउँ, त्यो एरिया आज जति जुन जुन ठाउँहरूबाट यस बिहानको घडी अन्तर्विन्ती र प्रार्थनाहरू हुँदैछ, आज प्यारो प्रभु तपाईँले साँच्चै नै त्यो एउटा एक एकवटा एरिया र त्यो इलाकाहरूमा शक्तिशाली काम र कार्य तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर तपाईँले दिनुभएको एक एकवटा हात हतियार र कावचलाई हामी प्यारो प्रभु आज साँच्चै नै धारण गर्दछौँ। हामी प्यारो प्रभु मुक्तिको टोपलाई हामी पहिरन्छौँ। त्यसरी नै प्यारो प्रभु धार्मिकताको छातीपातालाई पनि सत्यताको पटुकाले आफ्नो कम्मरहरूलाई कस्दछौँ। आज मेलमिलाप, सुसमाचार र शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र त्यसरी नै प्यारो प्रभु तपाईँले दिनुभएको अनि प्यारो परमेश्वर सत्यताको पटुकाले आफ्नो कम्मरलाई कसी अनि प्रभु साथै प्रभु विश्वासको, विजयको, छुटकारा, चङ्गाई र तपाईँको जीवनको र सुरक्षाको ढाललाई लिई र तपाईँको वचनको शक्तिशाली तरवारलाई प्यारो प्रभु आज साँच्चै नै हामी प्यारो प्रभु लिँदछौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। यो समयमा जसरी हामी तपाईँको उपस्थितिमा हामी आएका छौँ प्यारो प्रभु, फेरि पनि तपाईँले दिनुभएको त्यो कावचहरू, अनि यो कावचहरू चाहिँ प्रभु आज साँच्चै नै यो हात हतियारहरू चाहिँ आज साधारण हात हतियारहरू होइन, तर प्रधानता र शासक र अधिकारीहरू र वर्तमान अन्धकारको शक्तिहरूसँग आज युद्ध गर्नको लागि, तिनीहरूलाई प्रहार गर्नको निम्ति प्रभु तपाईँले दिनुभएको हात र हतियारहरू हुन्। र सो तपाईँले हामीलाई प्रभु तपाईँले दिनुभएको त्यो अख्तियार र अधिकार अनुसार आज एक एकवटा हात हतियारको प्यारो प्रभु आज इम्पोर्टेन्स र प्रभु हामीले कसरी प्रभु आज साँच्चै नै प्रयोग गर्न पर्ने, सो पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा तपाईँलाई स्वागत गर्छौँ। तपाईँको जीवित उपस्थिति हामी यस ठाउँमा, यो एरियामा, यो क्षेत्रमा हामी माग्छौँ। पवित्र आत्मा तपाईँको जिउँदो उपस्थितिले तपाईँले ढाक्नु र भर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु तपाईँको उपस्थितिको हामीलाई खाँचो छ। तपाईँको उपस्थितिमा हामी तपाईँको प्रभु आज साँच्चै नै हाम्रो सुरक्षा छ। तपाईँको उपस्थितिमा आज हामी साँच्चै नै पवित्र आत्माको अभिषेक र भरिपूर्णमा प्रार्थना र अन्तर्विन्तीहरू गर्न सक्छौँ। तपाईँको उपस्थितिमा स्वतन्त्र छ प्यारो प्रभु, हामी स्वतन्त्र भइकन प्रार्थना र अन्तर्विन्ती गर्न सक्छौँ। र सो प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज साँच्चै नै तपाईँको जिउँदो र शक्तिशाली उपस्थितिको लागि हामी प्रार्थना गर्छौँ। आज हामीले प्रार्थना गर्ने ठाउँ र त्यो कोठा, त्यो एरिया, त्यो इलाकाहरू सबैमा तपाईँको रगत हामी लाउँछौँ प्यारो प्रभु। आज सम्पूर्ण घराना परिवारहरूमा पनि तपाईँको रगत हामी लाउँछौँ प्रभु। आज साँच्चै नै तपाईँको उपस्थितिमा हामी आएर प्रभु आज अर्पण गर्छौँ।
तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। र यसरी धन्यवाद चढाउँदै विशेष गरी प्यारो प्रभु, आज यो दिन र यो समयहरूमा हामीले इम्पोर्टेन्टली प्रार्थना गर्ने अनि प्यारो प्रभु आज विषयहरूमध्ये चाहिँ प्यारो प्रभु हाम्रो जातिको लागि, हाम्रो देशको लागि, हाम्रो देशमा भएको प्यारो प्रभु तपाईँका छोराछोरीहरूको उद्धार र मुक्तिको लागि, किनभने धेरै अरबौँको सङ्ख्यामा चाहिँ प्रभु अब तपाईँको राज्यमा तपाईँको छोराछोरीहरू आउन परेको छ, उनीहरूले विश्वास गर्न परेको छ, तपाईँलाई ग्रहण गर्न परेको छ। प्रभु तपाईँले सो त्यो ढोकाहरू हाम्रो राष्ट्रको निम्ति, आज हाम्रो देशको निम्ति पनि तपाईँले खोलिदिनुहोस्। हाम्रो भारत देशको निम्ति, आज नेपाल देशको निम्ति, आज भुटान देशको निम्ति प्यारो प्रभु, र अन्य वरिपरि भएका छिमेकी राष्ट्र र अन्त प्यारो प्रभु राष्ट्रिय ठाउँहरूमा भएका प्यारो प्रभु हाम्रो जाति, हाम्रो झुन्डहरू जहीँ कहीँ किन नहोस् प्यारो प्रभु, र साँच्चै नै आज त्यो ठाउँहरूमा फेरि पनि तपाईँले हाम्रो जातिहरूलाई रिभाइभ गर्नुहोस् प्यारो प्रभु, उनीहरूलाई जागृत गर्नुहोस्। अझ प्यारो प्रभु त्यहाँ भएका हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो छरपष्ट र तित्तर बित्तर भएर प्यारो प्रभु सारा पृथ्वीको कुना कुनामा उनीहरू अनि प्यारो प्रभु आज साँच्चै नै बसिरहेको छ, बसोबास गरिरहेको छ। अब त्यो क्षेत्र, त्यो इलाकाहरूमा पनि प्रभु तपाईँले शक्तिशाली तपाईँको प्रार्थना गर्ने योद्धाहरूलाई खडा गर्नुहोस्। त्यो ठाउँहरूमा तपाईँले प्रभु आज शक्तिशाली वेदीहरूलाई तपाईँले स्थापित गर्नुहोस्। तपाईँले साँच्चै नै प्रभु तपाईँको राज्यप्रति अनि प्रभु तपाईँको सेवकाईप्रति अनि प्यारो प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्विन्तीहरू गर्नको लागि प्रभु तपाईँले आज साँच्चै नै तपाईँको सन्तहरूलाई तपाईँले जगाउनुहोस्, उठाउनुहोस् र नियुक्त गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ र प्रभु यो समयमा फेरि पनि हामी तपाईँको उपस्थिति अघि आए प्यारो परमेश्वर पिताजी, आज हामी हरेकलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् र तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। जसरी हामी एभ्री डे प्यारो प्रभु तपाईँको उपस्थितिमा आएर अनि यसरी विभिन्न प्यारो प्रभु विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्न अनि लागेका छौँ प्यारो प्रभु। र पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्न भइरहेको छ। कसरी हामीले दिन प्रतिदिन प्यारो प्रभु एक एकवटा क्षेत्र र इलाकाहरूलाई प्रभु तपाईँको उपस्थितिमा अनि प्यारो प्रभु आज लिएर अनि प्यारो प्रभु आज साँच्चै नै आएका छौँ प्यारो प्रभु। र साँच्चै नै त्यो एरिया, त्यो इलाकाहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले साँच्चै नै प्यारो प्रभु हामी बस्ने ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो आज वातावरणदेखि लिएर सबै कुरोलाई तपाईँको प्रभु आज साँच्चै नै नियन्त्रणमा तपाईँले राख्न भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ, किनभने तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि प्यारो परमेश्वर, जो समय तपाईँले हामीलाई दिनुभयो र प्रभु हामी यसरी तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्तीहरू हामीले गर्न सक्यौँ प्यारो प्रभु, तपाईँलाई धन्यवाद। अनि जसरी हामीले दिन प्रतिदिन प्रभु तपाईँको उपस्थितिमा आएर अनि प्यारो प्रभु आफ्नो ठाउँ, आफ्नो इलाका, आफ्नो क्षेत्रहरूको निम्ति हामीले अन्तर्विन्ती र प्रार्थनाहरू गर्दछौँ। अब साँच्चै नै त्यो ठाउँहरूमा चाहिँ तपाईँको महिमा चाहिँ प्रभु प्रकट भएको होस्, त्यो ठाउँमा चाहिँ तपाईँको छुटकारा भएको होस्, त्यो इलाकाहरूमा मानिसहरू स्वतन्त्र भएको होस् अनि त्यो एरियाहरूमा तपाईँको शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई हामी साँच्चै नै हाम्रो एरिया, हाम्रो इलाकाहरू हामी माग्छौँ। आज प्रभु हाम्रो साँच्चै नै अन्य जातिहरूलाई हामी धन सम्पत्तिको रूपमा माग्छौँ। प्रभु तपाईँले दिनुहोस्। प्रभु तपाईँले अन्य जातिहरूलाई धन सम्पत्तिको रूपमा हामी माग्छौँ तपाईँलाई। प्रभु तपाईँले उत्तराधिकारको निम्ति तपाईँले दिनुहोस् प्यारो प्रभु। आज साँच्चै नै हाम्रो वरिपरि भएका आज हाम्रो गाउँका मानिसहरू आज प्यारो प्रभु कतिजनाहरूले अझ पनि तपाईँको वचन सुसमाचारहरूलाई सुनेको छैन। यानि प्रभु आज उनीहरूलाई अझ पनि प्रभु थाहा छैन कि आज प्यारो प्रभु बाटो, सत्य र जीवन चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँ बाहेक प्यारो प्रभु अरू कोही पनि छैन प्यारो प्रभु। यानि प्रभु आज यदि तपाईँमा आज हामीले विश्वास गरेनौँ भने, आज उनीहरूले विश्वास गरेन भने प्रभु आज उनीहरूको जीवन चाहिँ विनाश भएर जान्छ। र सो हामी प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी, आज तपाईँले प्रभु आज यसरी एउटा ठुलो हार्भेस्ट प्यारो प्रभु अब कटनीहरू हुन परेको छ। अब प्रभु आज साँच्ची नै धानहरू पनि पाकिसक्यो अनि खेतालाहरूको प्रभु खाँचो छ। र सो हामी यो समयमा प्रभु आज खेतालाहरूको निम्ति प्रार्थना गर्छौँ। तपाईँले शक्तिशाली खेतालाहरूलाई प्यारो परमेश्वर पिताजी तपाईँले अब तयार गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। एक एकवटा ठाउँ र इलाकाहरूमा प्रभु तपाईँले अब खेतालाहरूलाई नियुक्त तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज साँच्ची नै तपाईँको सुसमाचारहरू लिएर जाने, आज अन्तर्बिन्ती र प्रार्थनाहरू गर्ने प्यारो परमेश्वर, यसरी खेतालाहरू प्रभु तपाईँले ठाउँ ठाउँ इलाकाहरूमा तपाईँले तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो र जसरी हामीले तपाईँको उपस्थितिमा आएर प्रार्थना र अन्तर्बिन्ती गऱ्यौँ, तपाईँले प्रभु सुनिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु आजको दिन यो समयको लागि अनि तपाईँलाई धन्यवाद दिँदै र सम्पूर्ण यो समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै प्यारो प्रभु हामी बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट येशूको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, म यो समयमा यहाँ हाम्रो के भन्छ छोरी श्रेया योन्जन रहेछ, तपाईँले आफ्नो ठाउँ र इलाकाको निम्ति अनि तपाईँले त्यो एरिया र जसरी पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। सो 5 बजीसम्ममा। हुन्छ श्रेया। तपाईँ अनम्युट गरेर प्रार्थना गर्नुहोस् न।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा हामी तपाईँको अगाडि आएका छौँ। तपाईँको वचनले भन्दछ प्रभु, तपाईँको पुत्र प्रभु येशू ख्रीष्ट थोमाको रगतले हामीलाई तपाईँको उपस्थितिमा हामीलाई लिकन आउँदछ भनिकन तपाईँको वचनले भन्छ। हाबिलको रगतभन्दा पनि बढ्ता गरेर बोल्ने प्रभु येशू ख्रीष्ट तपाईँको रगतमा हामी आउँदछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। यो बिहानी हामी तपाईँको अगाडि आउँदै गर्दा हामी बिन्ती गर्छौँ प्रभु, हामी एक एकजनालाई तपाईँको उपस्थितिमा हामीलाई शुद्ध गर्नुहोस्, तपाईँको वचनले हामीलाई शुद्ध गर्नुहोस्। अनि हामीले गर्न लागेको प्रार्थना अनि अन्तर्बिन्ती प्रभु, हाम्रो अन्तर्बिन्तीहरू तपाईँमा सुनवाई भएको होस्। तपाईँले भन्नुभयो तपाईँ हाम्रो असल बाबु हुनुहुन्छ, हामीले मागेको भन्दा बढ्ता गरेर दिने हाम्रो असल बाबु, तपाईँलाई धन्यवाद। प्रभु हामी जहाँ जहाँबाट हामी बिलोङ गर्छौँ प्रभु, हाम्रो बासको इलाकाहरू, हाम्रो जाति प्रभु तपाईँले हामीलाई दिनुभएको हाम्रो ठाउँहरू, हाम्रो सहरहरू प्रभु, हाम्रो स्टेट, हाम्रो देश, हाम्रो प्रभु हामीलाई दिनुभएको सबै कुराको लागि हामी धन्यवाद चढाउँदछौँ। अनि हामी प्रभु हाम्रो ठाउँहरूको लागि हामी तपाईँतर्फ हामी फर्कँदैछौँ प्रभु, किनभने तपाईँको वचनले भन्दछ जसै हामी तपाईँतर्फ फर्कन्छौँ प्रभु, तपाईँले हाम्रो भेलहरूलाई तपाईँले हटाइदिनुहुन्छ। जसै हामी तपाईँतर्फ फर्कन्छौँ प्रभु, तपाईँले हामीलाई निको गर्नुहुन्छ। जसै हामी तपाईँतर्फ फर्कन्छौँ प्रभु, हाम्रो जातिमा, हाम्रो ठाउँहरूमा प्रभु तपाईँको कृपा, तपाईँको दया, तपाईँको भलाइ अनि करुणालाई हामी देख्न थाल्छौँ। यो बिहानी हामी तपाईँको अगाडि छौँ प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, हामी जहाँ जहाँबाट हामी छौँ प्रभु, हामी हरेक इलाकालाई तपाईँको अगाडि ल्याउँदैछौँ प्रभु। म बसेको इलाकालाई प्रभु, म बसेको ठाउँलाई, नाम्चीलाई प्रभु, प्रभु म तपाईँको अगाडि ल्याउँदैछु। गान्तोकलाई प्रभु म तपाईँको अगाडि ल्याउँदैछु। कालिम्पोङलाई प्रभु म तपाईँको अगाडि ल्याउँदैछु। अनि विभिन्न ठाउँबाट जोडिनु भएको प्रभु यो बिहानी तपाईँको छोराछोरी प्रभु हामी प्रार्थना गर्न आएका छौँ। अनि हरेक ठाउँहरूलाई म तपाईँको अगाडि ल्याउँदैछु प्रभु। प्रभु, हाम्रो आँखाले प्रभु देख्ने अनि हाम्रो समझले बुझ्ने भन्दा पनि बढ्ता गरेर परमप्रभु परमेश्वर तपाईँको आँखाले प्रभु आज यी सबै कुराहरू देखिरहनु भएको छ। हाम्रो सहरमा भएका प्रभु, हाम्रो गाउँहरूमा भएका प्रभु, आज दुष्ट कुराहरू प्रभु, अन्धकारमा रहेका कुराहरू तपाईँले देख्नु भएको छ। हामी बिन्ती गर्छौँ प्रभु येशू तपाईँको नाउँमा हामी आउँदै प्रभु हामी यो भन्छौँ प्रभु, अब अन्धकारले गरेका कुराहरू बन्द भएको होस् प्रभु, मृत्युले ल्याएका कुराहरू बन्द भएको होस्, रोग अनि बिमारका कुराहरू बन्द भएको होस् प्रभु, अन्याय अनि अत्याचारका कुराहरू प्रभु अब बन्द हुन थालेको होस्। येशू तपाईँ प्रभुको नाउँमा हामी बोल्दैछौँ प्रभु, येशू तपाईँको नाउँमा आइकन हामी बोल्दैछौँ प्रभु। अब हाम्रो सहरहरूमा प्रभु, हाम्रो ठाउँमा भएको प्रभु तपाईँको वचनको विद्रोह गर्ने कुराहरू, तपाईँलाई प्रभु विद्रोह गर्ने कुराहरू, तपाईँलाई अवहेलना गर्ने कुराहरू प्रभु, तपाईँलाई गरेको तिरस्कारहरूमा प्रभु हामी तपाईँको अगाडि आउँदै हामी तपाईँलाई क्षमा माग्दछौँ प्रभु, हामी क्षमा माग्दछौँ प्रभु। तपाईँको वचनमा लेखिएको छ प्रभु, तिमीहरूको कारण चाहिँ मेरो नाउँ चाहिँ निन्दा भएको छ भनेर पनि तपाईँको वचनले भन्दछ प्रभु। हामी क्षमा माग्दछौँ। हामी कति भागहरूमा प्रभु हामी चुकेका छौँ, लडेका छौँ प्रभु। तपाईँले जसरी हामीलाई उभ्याउनु भएको छ प्रभु, पहिलो पत्रुस 2:9 अनुसार आज तपाईँको नाउँमा अनुसार प्रभु हामी प्रभु तपाईँ जसरी हामीलाई बोलाउनु हुने पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ, त्यही पवित्रतामा प्रभु हामी आज तपाईँलाई विश्वास गर्नेहरू प्रभु उभ्न नसकेको भागहरूलाई प्रभु हामी मानिलिँदैछौँ प्रभु। हामी क्षमा माग्दैछौँ प्रभु, हामी क्षमा माग्दैछौँ प्रभु। हाम्रो सहरहरूमा भएको दुष्टताहरू बढिरहेको छ, मृत्युका कुराहरू, अन्धकारका कुराहरू प्रभु, हाम्रो जातिहरू मर्दैछ, हाम्रो नानीहरू मर्दैछ, जवानहरू प्रभु आज बन्धनहरूमा प्रभु, आज घिनलाग्दो कुराहरूमा, जो कुराहरू चाहिँ तपाईँले घिनाउनुहुन्छ प्रभु, आज त्यो कुराहरूमा उनीहरू इन्भल्भ भइरहेको छ। हामी क्षमा माग्छौँ प्रभु, किनभने हामी चाहिँ त्यो भागमा उभ्न सकिरहेका छैनौँ, त्यो पवित्रतामा हामी उभ्न सकिरहेको छैनौँ। अनि आज दुष्टले प्रभु हाम्रो ठाउँहरूलाई, हाम्रो नानीहरूलाई प्रभु आज त्यसले आफ्नो कब्जामा लिइरहेको छ, त्यसले लिगल राइटहरू प्रभु त्यसको दाउहरू लागिरहेको छ प्रभु। हामी मानिलिन्छौँ यो बिहानी प्रभु, यो चाहिँ हामी नउभिएर हो भनिकन प्रभु हामी मानिलिन्छौँ प्रभु। हामी यो बिन्ती गर्छौँ बिहानी, हाम्रो सहरहरूमा अझै पालेहरू प्रार्थना गर्नेहरू, अन्तर्बिन्ती गर्नेहरू खडा होस् भनिकन हामी बिन्ती गर्छौँ। जेन्युन प्रभु अन्तर्बिन्ती गर्नेहरू प्रभु, जेन्युन प्रभु त्यो हृदय, ख्रीष्टको हृदय भएको, ख्रीष्टको मन भएको व्यक्तिहरू प्रभु, प्रार्थना गर्नेहरू अब खडा भएको होस्, साँचो प्रार्थना गर्नेहरू प्रभु। अनि तपाईँको वचनले भन्छ, तपाईँ चाहिँ नयाँ करारको मध्यस्थ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँबाट हामी सिक्न सक्छौँ। तपाईँ क्रुसमा तपाईँले हाम्रो लागि मध्यस्थ गर्नुभयो। क्रुसमा तपाईँ आफैले आफैलाई प्रभु, तपाईँले आफैले आफैलाई बलिदान गरिकन तपाईँ हाम्रो लागि प्रभु मध्यस्थ हुनुभयो। हामीलाई मध्यस्थ गर्न सिकाउनुहोस् प्रभु, हामीलाई इन्टरसेसन गर्न सिकाउनुहोस्। ओ प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो ठाउँहरूमा मोशा जस्तै प्रभु आज प्रभु अगुवाहरू खडा भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। उहाँहरूले प्रभु हात उठाउँदै गर्दा, प्रार्थना गरिदिँदै गर्दा प्रभु आज यहोशू अनि कालेबहरूले जसरी प्रभु रफीदीममा आफ्ना शत्रुहरूसँग लडाइँहरूलाई जिते प्रभु, हाम्रा पनि समयहरूमा प्रभु अब लडाइँहरू हार्ने होइन प्रभु, युद्धहरू हार्ने होइन प्रभु, शत्रुले जित्ने होइन प्रभु, तर अब शत्रुमाथि चाहिँ हामी विजयी हुने प्रभु, हाम्रो नानीहरू, हाम्रो जमानाहरू, हाम्रो मण्डलीहरू हुनपर्छ प्रभु, हामीहरू हुनुपर्छ।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
हामी बिन्ती गर्छौँ प्रभु, मोशा जस्तो व्यक्तिहरू, ओ प्रभु, त्यो पवित्र परमेश्वरको डाँडामा उक्लेर प्रार्थना गर्ने प्रभु, हात उठाइदिने प्रभु, ओ प्रभु, त्यस्ता प्रार्थना गर्ने हाम्रो अगुवाहरू प्रभु तपाईँले खडा गर्नुहोस् भनिकन हामी बिन्ती गर्छौँ प्रभु।
ज्यू ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू प्रभु,
प्रभु, हामीलाई प्रार्थना गर्न सक्ने शक्ति दिनुहोस् प्रभु।
ज्यू यस,
तपाईँ वचनले भन्दछ, हामी कसरी प्रार्थना गर्नु हामी जान्दैनौँ। पवित्र आत्मा, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् पवित्र आत्मा, किनभने तपाईँ हाम्रो हेल्पर हुनुहुन्छ।
ज्यू, यस,
हामीले नजानेका कुराहरू बुझ्न दिनुहोस् हे परमेश्वर। अबको दिनहरूमा हामीले कसरी प्रार्थना गर्न पर्ने हामीलाई शब्दहरू दिनुहोस्। हाम्रो हृदयमा त्यो बोझ अनि त्यो प्रेम हालिदिनुहोस् प्रभु।
ज्यू परमेश्वर,
हाम्रो प्रार्थनाका शब्दहरू चाहिँ प्रभु, अब प्रभु शब्दहरू मात्रै नभएर साँचो प्रभु अन्तर्विन्ती भएर तपाईँको अगाडि सन्तहरूको धूप चाहिँ पुगेको होस् भन्ने प्रार्थना गर्छ।
ज्यू
हाम्रो प्रार्थनाले प्रभु तपाईँको नजरलाई प्रभु, तपाईँको निगाहलाई हाम्रो सहरहरूमा, हाम्रो जातिमा हामी ल्याउन सकौँ प्रभु।
ज्यू परमेश्वर,
प्रभु, हामी प्रार्थनाहरू, हाम्रो प्रार्थनाहरू चाहिँ प्रभु जसरी जोनाले प्रचार गर्दै गर्दा सारा निनवे सहरले प्रभु, सारा निनवे सहरले प्रभु, त्यहाँका राजाहरूले, त्यहाँका मानिसहरूले, त्यहाँका पशुहरूसम्मले पनि तपाईँ परम प्रभुतर्फ फर्के, आफ्नो पापलाई पश्चाताप गर्दै तपाईँतर्फ फर्के प्रभु।
ज्यू परमेश्वर,
प्रभु, त्यो जोनाले गरेको प्रचारको जस्तै हाम्रो प्रार्थनाहरू हुन सकोस्।
ज्यू परमेश्वर,
मानिसहरू, हाम्रो जातिहरू प्रभु तपाईँतर्फ फर्कन सकोस्।
ज्यू परमेश्वर,
ओ प्रभु, यशैया 60 को 1 अनि 2 पद हाम्रो प्रार्थनाहरूमा पुरा होस् भनिकन हामी प्रार्थना गर्छौँ। हाम्रो सहरहरूमा पुरा भएको होस्, हाम्रो सहरहरूमा पुरा भएको होस्, हाम्रो जातिहरूमा पुरा भएको होस्। ओ प्रभु, तपाईँको वचनले भन्छ यो ज्योतिमा चाहिँ प्रभु राजाहरू आउँछ भनिकन, यो ज्योतिमा चाहिँ प्रभु जाति जाति आउँछ भनिकन तपाईँको वचनले भन्छ।
ज्यू ज्यू
प्रभु, हामी आशा गर्छौँ, हामी विश्वास गर्छौँ, तपाईँको वचनलाई हामी मानिलिन्छौँ प्रभु, साँच्ची नै आउँछ भनिकन हामी विश्वास गर्छौँ।
ज्यू
प्रभु, यो बिहान हामी उठ्दै गर्दा प्रभु हाम्रो प्रार्थनाहरू तपाईँमा हामीले राख्दै गर्दा प्रभु, साँच्ची नै यशैया 60 को 1 अनि 2 पद अब पुरा हुँदैछ, पुरा हुँदैछ।
ज्यू ज्यू यस लर्ड,
तपाईँले आफ्नो वचन पुरा गर्नुहुन्छ, किनभने तपाईँ चाहिँ प्रतिज्ञा गर्नुहुने परमेश्वर, तपाईँ विश्वास योग्य हुनुहुन्छ।
ज्यू परमेश्वर, ज्यू ज्यू
प्रभु, हामी हरेक बिहानी तपाईँको विश्वास योग्यतामा हामी तपाईँको नाउँको, तपाईँको महान कामहरूको चर्चा गर्छौँ। प्रभु, हामी तपाईँको नाउँको अनि तपाईँको महान तपाईँले गर्नुभएको बाहुलीको कामहरू, तपाईँको शक्तिशाली कामहरूलाई हामी घोषणा गर्छौँ।
ज्यू ज्यू परमेश्वर,
अब हाम्रो सहर निको हुँदैछ, अब हाम्रो सहरहरूको प्रभु नाम्ची निको हुँदैछ।
आमेन, आमेन,
प्रभु, नाम्चीमा हुँदै गरेको दुष्टताहरू बन्द हुँदैछ, तपाईँलाई गरिने अवहेलना कुराहरू, दुष्टताका कुराहरू बन्द हुँदैछ।
आमेन,
प्रभु, म प्रार्थना गर्छु प्रभु, हाम्रो सहरहरू अब तपाईँको भयले भरिँदैछ, तपाईँको वचन भरिँदैछ।
आमेन, आमेन,
हे प्रभु, तपाईँलाई धन्यवाद।
thank you,
येशू तपाईँले भन्नु, मैले बोलेको वचनले तिमीहरू शुद्ध भइसकेका छौ।
आमेन, आमेन,
प्रभु, तपाईँको वचनहरू बोलिँदै गर्दाखेरि प्रभु, तपाईँको वचनभित्र भएको तपाईँको वचनको सत्यताले प्रभु, अब प्रभु तपाईँको छोराछोरीले सुन्दै गर्दा, हामीले सुन्दै गर्दा प्रभु हाम्रो जीवनहरू शुद्धिकरणमा आएको होस्।
ज्यू
प्रभु, हामीलाई निर्दोष हुन दिनुहोस् प्रभु, ब्लेमलेस हुन दिनुहोस्। ज्यू प्रभु, हामी प्रार्थना गर्छौँ हरेक प्रभु, हरेक समय जब सेवकाईहरू हुन्छ प्रभु, वचन प्रचार हुन्छ प्रभु, तपाईँलाई अवहेलना गर्ने होइन प्रभु, तपाईँलाई तिरस्कार गर्ने होइन प्रभु, तपाईँलाई डिस्पाइज गर्ने होइन, तर तपाईँको भयले अब हामीलाई भरिदिनुहोस् प्रभु, हामीलाई तपाईँको भयले भरिदिनुहोस्।
होइन, होइन, ज्यू परमेश्वर, ज्यू
हरेक चर्चेसहरूमा प्रभु सङ्गति हुँदै गर्दा हरेकजना प्रभु तपाईँको भय साथ तपाईँको उपस्थितिमा आएको होस्।
ज्यू परमेश्वर, ज्यू
फियर अफ the लर्डले हामीलाई भर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
परमेश्वर, ज्यू परमेश्वर,
तपाईँको वचनले भन्छ प्रभु, तपाईँको भयले हामीलाई भर्दाखेरि चाहिँ हामीलाई दुष्टले छुनै सक्दैन प्रभु। प्रभु, हामीलाई दुष्टले छुनै सक्दैन प्रभु, हामीलाई तपाईँको भयले भर्नुहोस्।
भर्नुहोस्।
हो प्रभु, तपाईँको भय चाहिँ ज्ञानको सुरु हो भनिकन भनिरहेको छ प्रभु।
ज्यू ज्यू परमेश्वर, यस,
तपाईँको प्रभु, हामी ज्ञानको कमीले गर्दा नाश हुँदैछौँ प्रभु।
ज्यू परमेश्वर,
हामीलाई तपाईँको भयले भर्नुहोस्। हामीलाई तपाईँले प्रेम गर्नुभएको लागि हामीलाई अनुशासन गर्नुहोस्।
ज्यू परमेश्वर।
बिहानी हामी तपाईँको अनुशासनलाई, हामी तपाईँको वचनको अख्तियारलाई हामी स्वीकार गर्छौँ, हामी मानिलिन्छौँ।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
हाम्रो प्रभु, हाम्रो सहरहरूमा हामी तपाईँको वचनको अख्तियारलाई मानिलिन्छौँ, हामी बोल्दैछौँ प्रभु तपाईँको वचनलाई।
ज्यू परमेश्वर। हो। ज्यू परमेश्वर।
ओ प्रभु, भजनसङ्ग्रह 107 को 20 पद अनुसार प्रभु हाम्रो सहरमा भएको हरेक ठाउँमा प्रभु तपाईँको वचनलाई हामी बोल्दैछौँ। प्रभु त्यो तपाईँको वचनले आज त्यो ठाउँहरू शुद्ध अनि छुटकारा भएको होस्, छुटकारा भएको होस् प्रभु।
ज्यू परमेश्वर। ज्यू।
म प्रार्थना गर्छु प्रभु हाम्रो सहरको प्रभु आज सबै एजुकेसन इन्स्टिट्युटहरू प्रभु, स्कुल्सहरूमा पढ्ने नानीहरूको लागि प्रभु, हाम्रो नानीहरू प्रभु तपाईँको अगाडि ल्याउँछौँ। प्रभु हाम्रो स्टुडेन्ट नानीहरू तपाईँको अगाडि ल्याउँछौँ।
ज्यू
कलेजमा पढ्ने नानीहरू हामी तपाईँको अगाडि ल्याउँछौँ। युनिभर्सिटीमा पढ्ने नानीहरू हामी तपाईँको अगाडि ल्याउँछौँ।
ज्यू
प्रभु हाम्रो जवानहरू अनि हाम्रो नानीहरू मासिनु हुँदैन प्रभु। हाम्रो पुस्ताहरू चाहिँ प्रभु तपाईँलाई भुल्ने पुस्ता, तपाईँलाई बिर्सिने पुस्ता हुँदैन प्रभु। ओ प्रभु हाम्रो सहरमा जागृति ल्याउनुहोस्, हाम्रो नानीहरूमा जागृति ल्याउनुहोस्, हाम्रो पुस्तालाई बाँच्ने प्रभु ढोकाहरू खोलिदिनुहोस् प्रभु, ढोकाहरू खोलिदिनुहोस्।
ज्यू परमेश्वर। ज्यू ज्यू परमेश्वर। ज्यू परमेश्वर।
येशू तपाईँ प्रभु जसले ढोका खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन।
ज्यू परमेश्वर।
ओ प्रभु तपाईँले बन्द गर्नुहुन्छ अनि कसैले पनि खोल्न सक्दैन।
यस, यस।
प्रभु हामी बिन्ती गर्छौँ प्रभु हाम्रो सहरको नानीहरू, हाम्रो सहरको जवानहरू प्रभु बाँच्ने ढोकाहरू खोलिदिनुहोस् प्रभु।
खोलिदिनुहोस्।
उनीहरू लतको बन्धनमा छ, उनीहरू व्यभिचारको बन्धनहरूमा छ प्रभु, उनीहरू थुप्रो प्रकारको अशुद्धिकरणमा उनीहरू जीवनहरू जिरहेको छ प्रभु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
तपाईँको वचनले भन्छ, उनीहरू मूर्ख भएर प्रभु उनीहरू असल नरुचाउने भएको छ प्रभु, उनीहरू हड्डी पुस्ताहरू भइरहेको छ प्रभु।
हो।
हामी बिन्ती गर्छौँ बिहानी उनीहरूको लागि हामी खडा हुन्छौँ प्रभु, हामी उनीहरूको लागि त्यो ग्यापमा उठ्छौँ प्रभु।
Yes, Lord. Yes, Lord.
हाम्रो पुस्तालाई बाँच्ने प्रभु अब ढोकाहरू खोलिदिनुहोस् प्रभु, त्यो ढोकाहरू खोलिदिनुहोस्।
ज्यू परमेश्वर।
हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ प्रभु, त्यो इन्स्टिट्युटहरूमा त्यो नानीहरूमा प्रभु दुर्व्यवहार अनि दुर्वचनहरू नभएको होस् प्रभु, उनीहरूलाई अन्यायहरू नभएको होस्, उनीहरूलाई अब्युजहरू नभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ।
ज्यू ज्यू परमेश्वर। ज्यू Yes, Lord. Yes, Lord.
यो प्रभु हाम्रो नानीहरूलाई हामी तपाईँको निगाहमा ल्याउँछौँ।
ज्यू परमेश्वर।
दाउदले प्रभु जसरी भजनसङ्ग्रह 23:6 भन्छ, परमप्रभुको भलाइ अनि करुणाले मलाई पछ्याएको छ र म सधैँ परमप्रभुको घरमा बस्छु भनेको छ। प्रभु हाम्रो नानीहरू अनि हाम्रो जवानहरू, हाम्रो छोराछोरीहरू चाहिँ तपाईँको घरमा प्रभु सदा सर्वदा रहन सकेको होस्। तपाईँको भलाइले, तपाईँको करुणा उनीहरूको जीवनको पछि लागेको होस्। ज्यू प्रभु हामी धन्यको भन्छौँ प्रभु। हाम्रो सहरलाई प्रभु, प्रभु हाम्रो सहरलाई सुरक्षा दिने प्रभु हामी पुलिस डिपार्टमेन्टहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु। उहाँहरूलाई तपाईँले बुद्धि दिनुहोस्, उहाँहरूलाई ज्ञान दिनुहोस्, उहाँहरूलाई समझ दिनुहोस्। उहाँहरू उठ्दै गर्दा प्रभु, उहाँहरूले आफ्नो ड्युटीहरूलाई पुरा गर्दै गर्दा प्रभु हाम्रो सहरहरूमा सुरक्षा आएको होस् प्रभु।
ज्यू परमेश्वर।
चोरी हत्याका कुराहरू, लुटमारका कुराहरू नभएको होस् प्रभु।
ज्यू परमेश्वर। यस।
प्रभु हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो सहरलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस् प्रभु, सुरक्षा दिनुहोस् प्रभु।
ज्यू ज्यू।
हाम्रो सहरहरू चाहिँ अब स्वर्गको ढोका उग्रिएको ठाउँहरू भएको होस् प्रभु। ज्यू प्रभु, ज्यू प्रभु हामी हस्पिटलहरूमा भएको बिमारीहरूको लागि प्रार्थना गर्छौँ।
Yes, Lord.
अब हस्पिटलमा प्रभु आएका बिमारीहरू निको हुन थालेको होस्। अचम्मको प्रभु हामी यो प्रार्थना हामी सुन्छौँ प्रभु, ओ प्रभु हामी सुन्छौँ प्रभु, हामी हिस्ट्रीहरूमा सुन्छौँ तपाईँले यस्तो अचम्मको जागृतिहरू ल्याउनु भयो भनिकन प्रभु हाम्रो ठाउँहरूमा पनि तपाईँले जागृतिलाई पठाउनुहोस् प्रभु, हामीलाई जागृत गर्नुहोस् प्रभु।
ज्यू हो।
हामी उहाँहरूको लागि, हाम्रो सहरको लागि हामी प्रभु चूर्ण हृदयको भइकन आउँछौँ प्रभु, हामी नम्र हृदयको भइकन आउँछौँ। तपाईँले भन्नुभयो म नम्र हृदय भएकाहरूका बास गर्छु भनिकन, उनीहरूलाई जागृत गर्नलाई म बास गर्छु भन्नुभएको छ, म आउँछु भन्नुभएको छ प्रभु। तपाईँ नै हुनुहुन्छ प्रभु, हाम्रो हृदयलाई जागृत गर्नुहोस्, हाम्रो मण्डलीहरूलाई जागृत गर्नुहोस् प्रभु। सुत्ने होइन तर अब उठेको प्रभु, ओ प्रभु जागेको मण्डलीहरू बनाउनुहोस् प्रभु। प्रभु जागेको मण्डलीहरू, जिउँदो प्रभु, तपाईँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ।
अनि तपाईँ चाहिँ मुर्दाहरूको परमेश्वर होइन, तपाईँ चाहिँ जिउँदाहरूको परमेश्वर हुनुहुन्छ। प्रभु, हाम्रो पुस्ताहरू पनि अब प्रभु, जसै तपाईँले भन्नुभयो, म अब्राहमको परमेश्वर, याकुबको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर भनेर तपाईँले भन्नुभयो। प्रभु, हाम्रो पुस्ताहरूले पनि प्रभु हाम्रो नाउँहरूलाई यसरी नै सुन्न सकेको होस्, हाम्रो परमेश्वर भनेर हाम्रो जातिले तपाईँलाई प्रभु चिनेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। विभिन्न प्रभु धर्महरू मानेका प्रभु, विभिन्न धर्मले सताएकाहरू, धर्म मानेर थिचिएका मिचिएकाहरू प्रभु, शत्रुले उहाँहरूको जीवनमा प्रभु आज थुप्रो प्रकारको बन्धनहरू, मृत्युका कुराहरू ल्याएका हाम्रा जातिहरूको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, अब उनीहरू चाहिँ बाँच्न पर्छ। सुसमाचारको ढोकाहरू खोलिएको होस्, खोलिएको होस्। साँच्चै प्रभु, हामी प्रार्थना गर्दैथ्यौँ अघि, अब प्रभु कटनी हुनुपर्छ। प्रभु, अब कटनी हुनुपर्छ। उद्धार पाएको मानिसहरू, विश्वास गर्ने मानिसहरू प्रभु अब हाम्रो सङ्गतिहरूमा, मण्डलीहरूमा प्रभु, तपाईँको भवनमा प्रभु तपाईँले ल्याउनुहोस् प्रभु, उनीहरूलाई ल्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। कटनी गर्नको लागि तपाईँको दूतहरू, स्वर्गदूतहरू खटाइदिनुहोस्, पठाइदिनुहोस्, तपाईँको खेतालोहरू पठाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। ज्यू प्रभु, हामीलाई आँखा उठाएर हेर्न दिनुहोस्। तपाईँले भन्नुभयो, हेर बाली पाकिसकेको छ। प्रभु, हामीलाई आँखा उठाएर हेर्न दिनुहोस्। त्यो बालीहरू, पाकेको बालीहरू कहाँ हामीलाई पुग्न दिनुहोस्। प्रभु, हामीले अघि सुसमाचारको जुत्ता, सुसमाचारको तयारीको जुत्ता लाउँदै थियौँ प्रभु। अब आत्मामा प्रभु हामीले पहिरेका सुसमाचारको तयारीको जुत्ताले हामीलाई त्यो पाकेको बालीहरू कहाँ पुग्न दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। मानिसहरू मर्दैछ प्रभु, प्रभु मानिसहरू नाश हुँदैछ प्रभु, मानिसहरू नाश हुँदैछ। अनि तपाईँको वचनले भन्छ, तपाईँ चाहिँ दुष्ट पनि नाश हुँदा तपाईँ प्रसन्न हुनुहुन्न, तपाईँ दुखी हुनुहुन्छ प्रभु। उद्धार पाउनेहरूको निम्ति क्रुसको कुरा शक्ति हो प्रभु। विश्वास गर्नेहरूको निम्ति चाहिँ प्रभु क्रुसको कुरा चाहिँ शक्ति हो प्रभु। हामी क्रुसमा तपाईँले गरी सिद्धाउनु भएको कार्यलाई प्रभु हामी विश्वास गर्छौँ। अनि हामी त्यो बलिदानलाई प्रभु, हामी त्यो क्रुसमा तपाईँले गर्नुभएको बलिदानको शक्तिलाई हामी बोल्दैछौँ। हाम्रो सहरमा, हाम्रो ठाउँहरूमा बोल्दैछौँ, मर्दै गरेको मानिसहरूमा बोल्दैछौँ प्रभु, मर्दै गरेको मानिसहरूमा बोल्दैछौँ। अब क्रुसको शक्तिले चाहिँ उनीहरूलाई खिचिकन प्रभु तपाईँको राज्यमा, परमेश्वरको पुत्र येशूको राज्य, ज्योतिको राज्यमा उनीहरूलाई ल्याउनेछ प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँको दूतहरू, स्वर्गदूतहरू खटाइदिनुहोस्, खटाइदिनुहोस्। सुसमाचारमा सेवा पुर्याउने स्वर्गदूतहरूलाई तपाईँले खटाइदिनुहोस्। येशू बौरी उठ्नु भएको ओ प्रभु सुसमाचार दिने स्वर्गदूतहरू जसरी त्यो दिन मरियमलाई दिए प्रभु, त्यो दिन तपाईँको चेलाहरूलाई दिए, त्यो स्वर्गदूतहरूलाई तपाईँले पठाइदिनुहोस् हाम्रो गाउँहरूमा, हाम्रो सहरहरूमा, हाम्रो ठाउँहरूमा, हाम्रो मर्दै गरेको प्रभु हाम्रो मानिसहरूमा भनिकन हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ प्रभु। परमेश्वर तपाईँ विभिन्न प्रकारले बोल्नुहुन्छ प्रभु, तपाईँलाई नचिन्ने मानिसहरूसँग तपाईँ सपना दर्शनहरूमा बोलिदिनुहोस्, बोलिदिनुहोस् प्रभु, तपाईँ प्रकट भइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले भन्नुभयो, मलाई प्रेम गर्नेहरू, मलाई प्रेम गर्नेले मेरो वचनलाई प्रतिपालन गर्छ, मेरो आज्ञाहरूलाई मान्छ। तपाईँले भन्नुभयो, म तिनीहरू कहाँ प्रकट हुन्छु भन्नुभएको छ प्रभु। हामी बिन्ती गर्छौँ बिहानी हाम्रो सहरमा तपाईँ प्रकट भइबक्सिनुहोस्। दियाबलसको कामहरूलाई नाश गर्नलाई येशू ख्रीष्ट परमेश्वरको पुत्र तपाईँ प्रकट भइबक्सिनुहोस्, प्रकट होइ तपाईँ प्रकट हुनुहोस्, प्रकट हुनुहोस् येशू, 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 येशू तपाईँ प्रकट हुनुहोस् हाम्रो ठाउँहरूमा प्रभु, हाम्रो सहरहरूमा प्रभु। दियाबलसले प्रभु आज दुष्टले गर्दै गरेको हर कार्यहरू चाहिँ अब रद्द हुनुपर्छ। जसरी प्रभु येशू ख्रीष्ट तपाईँले क्रुसमा किल्ला ठोकिकन हाम्रो विरुद्धमा लेखेका हरेक तमसुकमा लेखेका त्यो लिगल राइटहरूलाई, हरेक राइटहरूलाई तपाईँले क्यान्सल गर्नुभयो, रद्द गर्नुभयो प्रभु। हाम्रो सहरहरूमा भएको दुष्टले लिएका हर प्रभु त्यसको लिगल राइटहरू पनि अब रद्द हुनुपर्छ येशूको नाउँमा, येशूको नाउँमा हामी बोल्छौँ, येशूको रगतमा हामी बोल्दैछौँ, बोल्दैछौँ, बोल्दैछौँ। खारेज भएको होस्, क्यान्सल भएको होस्, क्यान्सल भएको होस्। प्रभु, हामी देख्न चाहन्छौँ स्वर्ग उघ्रिएको होस्। हामी जहाँ बस्छौँ हाम्रो सहरमा स्वर्ग उघ्रिएको होस् अनि नरकका ढोकाहरू बन्द भएको होस्, नरकका ढोकाहरू बन्द भएको होस्। किनभने तपाईँले आफ्नो मण्डलीलाई तपाईँले स्वर्गको, प्रभु, स्वर्गको ढोकाहरू खोल्ने अनि नरकको ढोकाहरू बन्द गर्ने तपाईँले बनाउनु भएको। अब मण्डलीहरू त्यो लेभलमा, प्रभु, मण्डलीहरू त्यो आयाममा, प्रभु, सिफ्ट भएर आएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ प्रभु। अब नरकको ढोकाहरू बन्द भएको होस्, स्वर्गको ढोकाहरू खोलिएको होस्, खोलिएको होस्। यो बिहानी हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई, हाम्रो प्रार्थनालाई सुन्नुहुने प्रभु, हाम्रो प्रार्थनाको उत्तर दिनुहुने तपाईँ प्रभुलाई हामी यो बिहानी धन्यको भन्छौँ, तपाईँलाई धन्यको भन्छौँ प्रभु। तपाईँलाई हामी महिमा दिन्छौँ प्रभु, तपाईँलाई हामी महिमा दिन्छौँ, महिमा दिन्छौँ प्रभु। प्रभु, तपाईँलाई हामी महिमा दिन्छौँ। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। हाम्रो प्रार्थनालाई तपाईँको चरणमा हामी राख्दछौँ, अनि बिन्तीलाई माग्छौँ येशू प्रभु तपाईँको नाउँमा सुनेको। आमेन।
हुन्छ, धन्यवाद। र आउनुहोस्, हामी हाम्रो विषयहरूको निम्ति प्रार्थना गर्न लागिरहेको छौँ र हामी 8 नम्बर बुँदामा छौँ। यहाँ लेखिएको छ, मेरो विरुद्धमा जारी गरिएको हरेक बोक्सी विद्या पवित्र आत्माको आगोद्वारा जलाउँछु। मेरो विरुद्धमा जारी गरिएको हरेक बोक्सी विद्या पवित्र आत्माको आगोद्वारा जलाउँछु। र यो पदहरू हजुरले पढिदिनुहोस् न।
हुन्छ। गन्ती 23को 23, निश्चय नै याकुबको विरुद्धमा कुनै तन्त्र मन्त्र लाग्दैन, न त इजरायलको विरुद्धमा कुनै जोखना चल्छ। यस समय अनुसार याकुब र इजरायलको विषयमा यसो भनिनेछ, हेर परमेश्वरले के गर्नुभएको छ। व्यवस्था 28को 7, तिम्रो विरुद्धमा उठ्ने तिम्रा शत्रुहरूलाई परमप्रभुले तिम्रो मुखको सामु हाड खुवाउनुहुनेछ। तिनीहरू तिम्रो विरुद्धमा एउटा बाटोबाट निस्केर आउनेछन् र तिम्रो सामुबाट सात बाटोबाट भाग्नेछन्। भजन सङ्ग्रह 140को 10, झरझराउँदो भुङ्ग्रो तिनीहरूमाथि ओइरोस्, तिनीहरू आगोभित्र औ गहिरा खाडलहरूभित्र खसुन् र तिनीहरू फेरि नउठुन्। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ र यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि हामी हाम्रो परिवारदेखि लिएर सबैलाई अनि प्रभु येशू ख्रीष्टको रगतले हामी बाँध्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसरी हामी यो विषयको निम्ति प्रार्थना गर्न लागेका छौँ अनि प्रभु, यो विषयको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हाम्रो क्षेत्र, हाम्रो इलाका, हाम्रो घर, हाम्रो परिवार, हाम्रो भूमि, हाम्रो आकाश, हाम्रो प्यारो प्रभु वातावरणदेखि लिएर हरेक सृष्टि भएकादेखि लिएर अनि प्यारो प्रभु आज साँच्ची नै त्यो सम्पूर्ण इन्भाइरोमेन्टमा हामी तपाईँको रगत लाउँछौँ यो समयमा। अनि प्रभु तपाईँको रगत हामी छर्कन्छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै यो समयमा हामीले प्रभु तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको निम्ति पनि हामी प्रभु आज क्षमा माग्दै तपाईँको उपस्थितिमा आउँछौँ। अनि प्यारो प्रभु यो समयमा प्यारो परमेश्वर जसरी हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, हामी हरेक प्यारो प्रभु आज हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो परिवार, हाम्रो आफन्तदेखि लिएर सबैलाई तपाईँको रगतमा हामी बाँध्छौँ। आज हामीसित सम्बन्धित हाम्रो कार्य क्षेत्रदेखि लिएर हाम्रो सम्पूर्ण इलाका, सहरहरू तपाईँले दिनुभएको आज टेरिटोरीहरूमा पनि प्रभु तपाईँको रगत हामी लाउँछौँ। अनि प्रभु जसरी हामीले यो विषयको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, आज तपाईँको रगतको छाप प्यारो प्रभु आज एक एक एकजनामाथि तपाईँको पवित्र आत्माको छाप, आज प्रभु हरेक घराना र परिवारको वरिपरि आज आगोको पर्खाल, आज स्वर्गीय दूतगणको र यसरी तपाईँको जिउँदो उपस्थिति प्यारो प्रभु तपाईँले एक एकजनालाई दिनुहोस्। अनि प्रभु यो बिहानको घडी आज जसरी हामीले हाम्रो जातिको निम्ति हामीले प्रार्थना गर्न लागेका छौँ र हाम्रो आफ्नै निम्ति पनि प्रभु, किनभने कतिवटा क्षेत्र र ठाउँहरूमा हामी आफैले प्रभु त्यो ढोकाहरू खोलिदिएको कारणले गर्दाखेरि अनि प्यारो प्रभु आज कतिपय समयमा प्यारो प्रभु हामीले एक्सेसहरू दिएको कारणले गर्दाखेरि हाम्रो जीवनमा कतिवटा कार्यहरू, कतिवटा आज प्यारो प्रभु आज नहुन पर्ने प्यारो प्रभु आज प्यारो प्रभु आज घटनावश अनि प्यारो प्रभु कतिवटा कार्यहरू भएका अनि प्यारो प्रभु हामीले देख्छौँ। अनि सो प्यारो प्रभु यस बिहानको घडी आज जसरी हामीले यो विषयको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, आज हाम्रो विरुद्ध जारी गरेका हरेक बोक्सी विद्या यानि पवित्र आत्माको आगोद्वारा आज जलेको होस्। आज प्यारो प्रभु फेरि पनि हामी येशू नाउँमा घोषणा गर्छौँ, आज हाम्रो विरुद्धमा जारी गरेका आज हरेक बोक्सी विद्या पवित्र आत्माको आगोद्वारा जलेको होस्। अनि प्रभु तपाईँले स्वयं आज स्वर्गीय दूतहरूले आज प्रभु स्वर्गीयबाट त्यो वेदीको आगोलाई प्यारो प्रभु आज खन्याएको होस् प्यारो प्रभु, ताकि हरेक त्यसको शरणस्थान, त्यसको गढहरू, त्यसको किल्लाहरू चाहिँ अनि यो समयमा प्यारो प्रभु आज साँच्चै नै तपाईँको वेदीको आगोले डढेलो लागेका होस्। आज तपाईँको स्वर्गीय दूतहरू तपाईँले नियुक्त गरी प्रभु त्यसलाई प्रहार गर्न, त्यसलाई धपाउनलाई प्यारो प्रभु तपाईँले साँच्चै नै प्यारो प्रभु नियुक्त गर्नुहोस् भनिकन। र सो प्यारो प्रभु यदि हामीले हाम्रो घराना, हाम्रो परिवारमा आज हाम्रो बाजे बोजूदेखि लिएर हाम्रो पिता पुर्खाबाट बगी आएका कतिवटा कुरो यानि प्यारो प्रभु त्यो भाकलहरू, त्यो कभनेन्टहरू प्यारो प्रभु आज करारहरू बाँधेका कुराहरू प्यारो प्रभु, कतिवटा सोल ट्रेड गरेका कुराहरू, कतिवटा प्यारो परमेश्वर यस्ता अनैतिक कार्य र त्यो क्षेत्रमा जसमा प्यारो प्रभु आज हामीले हाम्रो परिवारले, हाम्रो प्रभु सन्तानले, दर सन्तानले दिएका एक्सेसहरू अनि जसमा कि प्रभु आज हामीले आज तपाईँको वचनलाई प्यारो प्रभु आज बिर्सिकन प्यारो परमेश्वर पिताजी आज हामीले यस्ता सबै प्यारो प्रभु बोक्सी विद्याका कुराहरूप्रति प्यारो प्रभु हाम्रो ध्यानहरू आकर्षित प्यारो प्रभु भएका कुराहरू, आज हाम्रो परिवारहरूले सौदा गरेका कुराहरू, एक्सचेन्ज गरेका कुराहरू प्यारो परमेश्वर पिताजी र विश्वास गरेका कुराहरू प्यारो परमेश्वर र यस्तो जति पनि अल्मलाउने प्यारो प्रभु यो सबै प्रकारको टन्ठाहरू प्यारो प्रभु यो सबै येशू नाउँमा प्रभु हामी प्रार्थना गर्छौँ कि तपाईँको पवित्र आत्माको आज आगोद्वारा यानि प्रभु तपाईँको साँच्चै नै त्यो सिंहासनमा भएको त्यो वेदीको आगोले प्रभु तपाईँले साँच्चै नै अनि प्रभु त्यो एक एकवटा ठाउँ र क्षेत्र र इलाकाहरू आज प्रभु कतिवटा ठाउँ र एरियाहरूमा अझ पनि प्यारो प्रभु हाम्रै वरिपरि भएका गाउँहरूमा उनीहरूले प्रभु त्यो ठाउँमा भएका बासिन्दाहरूलाई जुन प्रकारको कब्जाहरू जमाएर बसिरहेको छ, जुन प्रकारको गढहरू बनाएर बसिरहेको छ, अब साँच्चै नै प्रभु तपाईँको अब महिमा चाहिँ त्यो ठाउँमा देखा परेको होस्। अब साँच्चै नै प्रभु त्यो गढहरू चाहिँ भत्किएको होस्। अब साँच्चै नै त्यो किल्लाहरू चाहिँ प्यारो प्रभु टुक्रा टुक्रा भएको होस्। र साँच्चै नै प्यारो प्रभु आज साँच्चै नै यो सबै प्रकारको अल्मलाउने, यो छली गर्ने प्रभु झुटको शरणस्थानहरू प्यारो प्रभु आज भ्रममा पार्ने मानिसहरूलाई प्यारो प्रभु आज अनैतिक कार्यहरू गर्न लाउने यो सबै प्रकारको टुना मुना र तन्त्र मन्त्रदेखि लिएर आज जादुदेखि लिएर प्यारो परमेश्वर यो सबै प्रकारको विचक्राफ्टदेखि लिएर सर्सरीहरूदेखि लिएर प्यारो प्रभु यो सबै प्रकारको एलिमेन्ट्सहरूबाट प्यारो प्रभु यो सबै प्रकारको ब्ल्याक म्याजिकहरूदेखि लिएर प्यारो प्रभु अहिले जति पनि यस्ता प्यारो प्रभु कुराहरू जुन कुरोमा प्यारोले गर्दाखेरि आज हाम्रो नानीहरूलाई, हाम्रो जवान छोरा छोरीहरूलाई, हाम्रो आमा बाउहरूलाई, हाम्रो वृद्ध अवस्थामा भएकाहरू अनि प्रभु आज यो सबै परम्परा र रीतिथितिका कुराहरू आज जुन कुरोले गर्दाखेरि प्यारो प्रभु आज हाम्रो जाति, हाम्रो परिवार, आज हाम्रो मण्डली पनि प्रभु आज हाम्रो जवान छोराछोरी र विशेष गरी प्यारो प्रभु साना साना बालकहरू आज जो चाहिँ प्रभु आज त्यसको शिकार बनेका छन्। अनि प्यारो प्रभु आज साँच्चै नै हाम्रो नानीहरूले कतिवटा यो क्षेत्रमा दिएका एक्सेसहरू छन् भने येशू नाउँमा प्यारो प्रभु त्यो सबै प्रकारको कब्जाहरू चाहिँ अब खोलिएको होस् येशू नाममा प्रभु। त्यो सबै प्रकारको ढोकाहरू चाहिँ अब खोलिएको होस्। अब येशू नाममा त्यो सबै प्रकारको बन्धनहरू चाहिँ फुकालेको होस्। अब येशू नाममा प्रभु, आज हरेक दुष्टको षड्यन्त्र, त्यसका रणनीति, त्यसका योजनाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। सुक्तोरला हारला प्रोक्तो यस्तेरले हे। प्रभु, तपाईँको वचनलाई हामी पठाउँदछौँ, तपाईँको वर्डलाई हामी डिक्लेयर गर्दछौँ। आज याकुबको घरानालाई कुनै प्रकारको प्यार प्रभु विद्या बोक्सी प्यार प्रभु डाइनेदेखि लिएर सबै प्रकारको तन्त्र मन्त्रका कुराहरूले आज कदापि प्यार प्रभु आज साँच्ची नै उसको पालको नजिकमा आइपर्ने छैन भनिकन तपाईँको वचन भजन सङ्ग्रह 91मा लेखे अनुसार प्यार प्रभु, अब साँच्ची नै हाम्रो सुरक्षा र हाम्रो ढाल चाहिँ तपाईँ हुनुहुन्छ। र सो प्रभु, हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो सहर, हाम्रो इलाकाहरूमा पनि प्रभु अब तपाईँको शक्तिशाली महिमा देखा पर्न परेको छ र तपाईँको राज्य आउन परेको छ। अनि प्रभु, तपाईँले यस बिहानको घडी यो सबै प्रकारको गढहरूलाई तपाईँले प्यार प्रभु तपाईँले भत्काउनुहोस्। सबै प्रकारको दुष्टका पासोहरू प्यार प्रभु, त्यसको जेलखानाहरू, त्यसको रणनीतिहरू, त्यसका साङ्लाहरू, त्यसको प्यार प्रभु जति पनि सेनाहरू छ, आज प्रधानतादेखि लिएर, आज शासकदेखि लिएर, आज अधिकारदेखि लिएर वर्तमान अन्धकारको शक्तिहरू, अनि जसको प्रभु आज इभन आकाशमा भएको, पृथ्वीमा भएका प्यारो परमेश्वर पिताजी, र यो जति पनि आज प्रिन्सिपालिटिज र पावर्सहरू प्यार प्रभु, अथोरिटिज र प्यार प्रभु पावर अफ डार्कनेसहरू प्यार प्रभु आज जति पनि छन् प्रभु, यो सबै क्षेत्रहरूबाट चाहिँ प्रभु तपाईँका छोराछोरीलाई चाहिँ तपाईँहरूले स्वतन्त्र तपाईँले गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस्। आज यदि कसैको जीवनमा पनि प्रभु आज उनीहरूलाई थाहा नभइकन प्रभु आज साँच्ची नै त्यो विचक्राफ्टहरू, त्यो सर्सरीले अनि दुष्टका अग्निबाणहरूले प्यार प्रभु आज साँच्ची नै कतिजनाको जीवनमा आज रोगको रूपमा प्यार प्रभु आज नराम्रो नेगेटिभ थट्सहरू ल्याउने, नराम्रो बोलीहरू, नराम्रो सुनाइहरू, नराम्रो भनाइहरू प्यार प्रभु, नराम्रो व्यवहारहरू, नराम्रो चरित्रहरू, नराम्रो स्वभावहरू, नराम्रो खानपानका कुराहरू प्यार प्रभु, यस्ता जति पनि इलाकाहरू छ यो सबैमा तपाईँको वेदीको आगो प्यारो प्रभु यस बिहानको घडी प्यारो प्रभु आज खसेको होस् प्यारो प्रभु। तपाईँको वेदीको आगो प्यारो परमेश्वर आजले जलाएर राख गरेको होस् प्यारो परमेश्वर। हामी साँच्ची नै त्यो वर्डलाई, तपाईँको फायर जुन चाहिँ वचन चाहिँ प्रभु आज साँच्ची नै आज भस्म गर्ने आगो चाहिँ प्यारो प्रभु यस बिहानको घडी अनि प्यारो प्रभु एक एकवटा ठाउँ र इलाकाहरूमा अब फेरि पनि प्रभु तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको पूर्ण निर्माणलाई हामी घोषणा गर्छौँ। किनभने प्रभु तपाईँको वचन अनुसार तपाईँले हामीलाई दिनुभएको, हामीले टेकेका पाइलाहरू चाहिँ त्यो सबै हाम्रो इलाकाहरू हुन् प्यारो प्रभु। अनि तपाईँको छोराछोरीहरूलाई, उनीहरूको परिवारलाई, उनीहरूको सन्तानलाई, उनीहरूको सेवकाईहरूमा, उनीहरूको मण्डलीमा प्यार प्रभु, उनीहरूको क्षेत्र र ठाउँ र त्यो गाउँ र त्यो सहरहरूमा आज हाम्रो आफन्त परिवारहरू आज जो जो चाहिँ अझ पनि प्रभु भ्रममा परिरहेका छन्, यो सबै झुटको शरण स्थानहरू, यो सबै अल्मलाउने टन्टाहरू प्यार प्रभु, यो सबै भ्रममा पार्ने आज मन प्यार प्रभु, आज सबै प्रकारका त्यसका युक्ति, त्यसका योजना, त्यसका हात हतियारहरू, त्यसका प्यार प्रभु आज सेनाहरू प्यार प्रभु, अनि प्यार प्रभु सबैमा प्रभु तपाईँको वेदीको आगोलाई हामी रिलिज गर्छौँ प्यार प्रभु। आज स्वर्गीय दूतहरू स्वयंले प्यार प्रभु यो क्षेत्र र भागमा आज प्यार प्रभु शक्तिशाली रूपमा प्यारो परमेश्वर पिताजी आज यिनीहरूले प्यार प्रभु कार्य गरेका हुन् प्यार प्रभु। किनभने हामी त सीमित छौँ प्यार प्रभु, तर तपाईँ असीमित हुनुहुन्छ। अनि तपाईँले दिनुभएको अख्तियार र अधिकार अनुसार, अनि जसरी हिब्रू 1 अध्यायको 14 पद अनुसार आज स्वर्गीय दूतहरूलाई हाम्रो सेवकाईको निम्ति तपाईँले दिनुभएको छ र कसरी तपाईँले सम्पूर्ण इजरायली जातिहरूलाई तपाईँले स्वयंले प्रभु कप्तानलाई नियुक्त गर्नुभयो, आज सेनाहरूका परमेश्वरको कप्तानलाई नियुक्त गरिकन आज प्रभु इजरायलीहरूलाई डोर्याउनको निम्ति प्यारो प्रभु अनि जसरी नियुक्त गर्नुभएको छ, आज त्यसरी नै हामी विश्वास गर्छौँ यो प्रार्थनाबाट आज हरेक घराना र परिवारको सुरक्षाको निम्ति प्रभु तपाईँले स्वर्गीयबाट तपाईँको दूतहरू, तपाईँको सेनाहरूलाई प्रभु तपाईँले तैनात गराउनु भएको छ। र सो यो विषय अनुसार प्रभु हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि यस बिहानको घडी चाहिँ अब फेरि तपाईँको उदेकको ज्योति प्यारो प्रभु त्यो ठाउँमा अब देखा परेको होस्। अब त्यो क्षेत्र, त्यो ठाउँ, त्यो भागहरूमा जो चाहिँ प्रभु आजको दिनसम्म अन्धकारमा र घोर अन्धकारमा प्यारो प्रभु थिए, जहाँ चाहिँ प्रभु हाम्रो आँखाहरू बन्द भएका थिए, आज पट्टी लाएका जस्तो थिए। आज हामी आफैले प्रभु आज कतिवटा एलिमेन्ट्सहरू ल्याउने कुराहरू प्रभु, आज राख्ने कुराहरू, मन पराउने, सिँगार्ने कुराहरू लिएर पनि प्रभु हामीले कतिवटा एक्सेसहरू प्यारो प्रभु आज हाम्रो घरभित्र प्रभु हामीले दिएका छौँ। प्यारो प्रभु, यो सबै प्रकारको विचक्राफ्ट र सर्सरीको कुराहरू चाहिँ येशू नाउँमा प्रभु त्यो गढहरू चाहिँ भत्केको होस्। येशू नाउँमा प्यारो प्रभु त्यो सबै आज झुटको शरणस्थानहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। येशू नाउँमा त्यो सबै प्रकारको विश्वास अल्मलाउने प्यारो प्रभु, हाम्रो विचार, हाम्रो ध्यानलाई आकर्षित गर्ने कुराहरू चाहिँ अब टुक्रा टुक्रा भएको होस्। र हरेक त्यो एलिमेन्ट्सहरूमा पनि प्यारो प्रभु, अनि प्यारो प्रभु हामी फेरि पनि तपाईँको आगोले हामी पर्ज गरिदिँदछौँ। तपाईँको आगोले प्रभु तपाईँले खार्नुहोस् त्यो ठाउँहरूलाई, अनि त्यो क्षेत्रहरूमा प्रभु तपाईँले आज साँच्ची नै प्यारो प्रभु तपाईँले आज प्यारो प्रभु तपाईँले त्यो एरियालाई स्याङ्क्टिफाई गर्नुहोस्, तपाईँले रिडिम गर्नुहोस् प्यारो प्रभु। आज शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। आज हामी यस बिहानको घडी फेरि पनि तपाईँको उपस्थिति आउँदै गर्दाखेरि हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो घर, हाम्रो परिवार, आज हाम्रो परिवारका सदस्यदेखि लिएर सरसामानदेखि लिएर इन्भाइरोमेन्टहरू, हाम्रो आकाशमा, हावामा, पानीमा, सम्पूर्ण सृष्टिमा नै प्रभु तपाईँको रगत लाएर हामी क्लेन्स गर्दछौँ। यस बिहानको घडी हामी क्लेन्स गर्दछौँ प्यारो प्रभु। आज तपाईँका छोराछोरीहरू हामी हरेकले प्रभु यो क्लेन्सिङलाई प्रभु हामीले आज अनुभव गर्न सकेको होस्। तपाईँले स्वतन्त्र गर्नुहोस् प्रभु, येशू नाउँमा स्वतन्त्र भएको होस्। येशू नाउँमा प्यारो प्रभु आज स्वतन्त्र भएको होस्। आज येशू नाउँमा तपाईँको छुटकारा, येशू नाउँमा तपाईँको विजय हामी घोषणा गर्छौँ। येशू नाउँमा प्यारो प्रभु तपाईँको शक्ति, तपाईँको अनि प्रभु आज हामी घोषणा गर्छौँ प्यारो परमेश्वर, र तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस् प्यारो प्रभु। हामी तपाईँलाई आज हाम्रो घरानामा प्रभु, हाम्रो परिवारमा, हाम्रो ठाउँमा प्रभु तपाईँलाई एक्सेस दिन्छौँ प्रभु। आज हाम्रो परिवारको परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो परिवारको प्रभु उपस्थिति तपाईँ हुनुहुन्छ, हाम्रो परिवारको अभिषेक तपाईँ हुनुहुन्छ, हाम्रो परिवारको आज महिमा चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो परिवारको छुटकारा चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो परिवारको जीवन तपाईँ हुनुहुन्छ, हाम्रो परिवारको शिर चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। र सो तपाईँले प्यारो प्रभु आज एक एकवटा परिवारलाई प्यारो प्रभु अनि यो सबै प्रकारका दुष्टका रणनीतिबाट, त्यसका हात हतियारबाट, त्यसको योजनाहरूबाट प्यारो प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यस बिहानको घडी तपाईँले साँच्ची नै स्वतन्त्र गर्न भएको छ। अनि प्रभु यो समयमा आज हामी विशेष गरी ती परिवारहरूको लागि प्रार्थना गर्छौँ, त्यो अधुरो परिवारको लागि जसको हस्बेन्डहरूले विश्वास गरेको छ, वाइफले गरेको छैन, कतिको वाइफहरूले विश्वास गरेको छ, हस्बेन्डले विश्वास गरेको छैन। प्यारो परमेश्वर, आज परिवारहरूमा पनि यस्ता विभिन्न विश्वासहरू भएका प्यारो प्रभु ठाउँ र इलाकाहरू छन्। अब त्यो क्षेत्रमा पनि तपाईँको उदेकको ज्योति प्यारो प्रभु, तपाईँको महिमा चाहिँ त्यो ठाउँहरूमा प्रकट भएको होस् आज, किनभने हामी भित्र हुने चाहिँ आज बाहिर हुने भन्दाखेरि महान छ प्यारो प्रभु। र साँच्चै नै तपाईँको अभिषेकलाई प्रभु, तपाईँको महिमालाई बोक्ने छोराछोरीहरू हौँ। अनि हामीले जुन जुन ठाउँ र इलाकाहरूमा हामी रहन्छौँ र हामीले पाइलाहरू टेक्छौँ, त्यो सम्पूर्ण क्षेत्र नै प्रभु तपाईँले आज हामीलाई दिनुभएको छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी प्रभु यहाँ वचन गन्ती 23 अध्यायको 23 पदमा लेखे अनुसार निश्चय नै याकुबको विरुद्धमा कुनै मन्त्रतन्त्र लाग्दैन, न त इजरायलको विरुद्धमा कुनै जोखाना चल्छ। अनि यस समय अनुसार याकुब र इजरायलको विषयमा अनि यसो भनिनेछ, अनि हेर परमेश्वरले के गर्नुभएको छ। र प्रभु आज सो यस बिहानको घडी यो वर्ड यानि वचनलाई डिक्लेयर गर्दै गर्दाखेरि अब साँच्चै नै याकुबको विरुद्धमा, यानि प्रभु याकुबको प्रभु आज साँच्चै नै घरानाको विरुद्धमा अब कुनै मन्त्र तन्त्र चाहिँ लाग्ने छैन, न त इजरायलको विरुद्धमा आज प्यारो प्रभु, न त मण्डली हाम्रो जातिको विरुद्धमा कुनै जोखानाहरू अब चल्छ भनिकन हामी घोषणा गर्छौँ। र प्रभु आज हामी आफैले पनि प्रभु आज कतिपय समयमा हामीले नजान्दाखेरि नबुझ्दाखेरि प्यारो प्रभु हाम्रो साना बालककालदेखि हामीले कतिपय समयमा यस्ता कुराहरूलाई हामीले एक्सेस दियौँ। आज खेल्ने गेम्सहरूदेखि लिएर पढ्ने कुरोहरूदेखि लिएर प्यारो प्रभु यो सबै प्रकारको प्यारो प्रभु कुरामा हामीले पनि विश्वास गर्यौँ प्रभु, जसको लागि हामी तपाईँलाई क्षमा माग्छौँ प्यारो प्रभु। आज साँच्चै नै हामीले आज हाम्रो जीवनमा एक्सेस दिएको कारणले गर्दाखेरि आजको दिनमा प्रभु हामी कतिजनाहरू विभिन्न प्रकारको समस्या र रोग र बिमारहरू र थिचो मिचो र प्रभु यस्ता बन्धनहरूमा परेका छौँ प्यारो प्रभु। र सो तपाईँले आजको बिहान आज हामी हरेकलाई तपाईँले स्वतन्त्र गर्नुभएको छ। आज येशू नाउँमा तपाईँको स्वतन्त्र, तपाईँको विजय तपाईँले प्रभु दिनुभएको छ। तपाईँलाई धन्यवाद। यो समयमा प्रभु तपाईँले परिवारहरूलाई स्वतन्त्र गर्दै हुनुहुन्छ। यो समयमा हाम्रो जवान छोराछोरीहरूलाई स्वतन्त्र गर्दै हुनुहुन्छ, हाम्रो नानी बालकहरूलाई स्वतन्त्र गर्दै हुनुहुन्छ। आज प्रभु हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ। अब साँच्चै नै त्यो आँखामा भएको चिप्रो र टाउकोमा भएको घुम्टो चाहिँ तपाईँले उगारिदिनु हुँदैछ। र प्रभु अब साँच्चै नै अब प्रभु हाम्रो विश्वास चाहिँ केवल तपाईँमा मात्र प्यारो परमेश्वर। र सो यस बिहानको घडी तपाईँले साँच्चै नै अब याकुबको घरानामा यानि उसको विरुद्धमा कुनै मन्त्र तन्त्रहरू लाग्ने छैन, न त इजरायलको विरुद्धमा कुनै जोखाना नै प्यारो प्रभु चल्छ। अनि प्यारो प्रभु यस समय अनुसार आज याकुब र इजरायलको विषयमा यसो भनिनेछ भनेर तपाईँले भन्नुभएको छ। तपाईँलाई धन्यवाद। अनि प्यारो प्रभु व्यवस्था 28:7 पदमा लेखेको छ, आज तिम्रो विरुद्धमा उठ्ने आज तिम्रा शत्रुहरूलाई परमप्रभुले आज तिम्रो मुखको सामु हार खुवाउने छ भनेर लेखेको छ। आज तिनीहरू तिम्रो विरुद्धमा एउटा बाटोबाट निस्केर आज आउनेछ र तिम्रो सामुबाट सात बाट अनि प्यारो बाट अनि भाग्नेछन् भनेर अनि लेखेको छ। र सो यो वचन प्यारो प्रभु यस बिहानको घडी प्रभु आज पुरा भएको होस्। हामी डिक्लेयर गर्छौँ प्रभु, हामी घोषणा गर्छौँ कि प्रभु आज हाम्रो विरुद्धमा उठ्ने प्रभु आज हाम्रो शत्रुहरूलाई चाहिँ तपाईँ स्वयंले प्यारो प्रभु आज साँच्चै नै हाम्रो मुखको सामु प्रभु आज हार तपाईँले खुवाउनुहुन्छ। अनि प्रभु तिनीहरू चाहिँ आज हाम्रो विरुद्धमा अनि एउटा बाटोबाट निस्केर आउनेछन् र प्रभु आज हाम्रो सामुबाट सातवटा बाटोबाट प्यारो प्रभु आज भाग्नेछन् भनिकन हामी यो विश्वास प्यारो प्रभु हामी गर्छौँ र हामी डिक्लेयर गर्छौँ प्यारो प्रभु। र यसरी भजन सङ्ग्रह 140:10 पदमा लेखेको छ यहाँ, अनि यहाँ झरझराउँदो आज प्यारो प्रभु आज भुङ्ग्रो आज प्यारो प्रभु तिनीहरूको अनि प्यारो प्रभु तिनीहरूमाथि आज प्यारो प्रभु आज यहाँ लेखेको छ कि आज अनि प्यारो प्रभु खनियोस् भनिकन ओइरियोस् भनिकन अनि तिनीहरू प्यारो प्रभु आगोभित्र प्यारो प्रभु आज यहाँ लेख्छ कि आज गहिराईहरूलाई प्यारो प्रभु आज भित्र अनि खसुन् र प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु आज रणनीतिहरूको अनि प्यारो प्रभु आज फेरि उठुन् भनिकन लेखेको छ। प्रभु यो वचनलाई पनि हामी तपाईँको वर्ड प्यारो प्रभु हामी लिएर आउँछौँ र साँच्ची नै प्यारो परमेश्वर तपाईँको वचनमा लेखे अनुसार हामी यो वर्डलाई अनि प्रभु आज हामी डिक्लेयर गर्छौँ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र जसरी हामीले प्यारो प्रभु यो वर्डलाई अनि प्रभु आज पढ्यौँ र लेखेको कुराहरू प्यारो परमेश्वर साम 140:10 मा लेखेको कुरो प्यारो परमेश्वर पिताजी कि प्यारो प्रभु आज कस्तो झरझराउँदो भुङ्ग्रो आज तिनीहरूमाथि ओइरोस्, आज तिनीहरू आगोभित्र गहिरा प्यारो प्रभु खाडलहरूभित्र खसुन् र तिनीहरू अनि फेरि नउठुन् भनेर लेखेको छ। र सो यो वर्डलाई प्रभु हामी येशू नाउँमा प्रभु हामी डिक्लेयर गरिदिँदछौँ र घोषणा गर्छौँ यस बिहानको घडी र तपाईँले शक्तिशाली काम र कार्य गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हिजो मैले अनि डिफ्रेन्ट विषयको लागि मैले प्रार्थना गरेछु। सिस्टर शारदाले मलाई पठाइदिनु भएको अर्कै विषय रहेछ र हामीले 1 नम्बर कति नम्बरसम्म गरेको थियौँ यो?
हजुर, मैले पठाएको पास्टर बाउ।
हजुर, हजुर, हजुर। यो जुन चाहिँ कालिम्पोङ गान्तोक बर्निङ बुसको
1 नम्बर मात्रै गर्यो।
1 नम्बर मात्रै गर्यो।
एक नम्बर मात्रै गरेको छ।
हजुर, हामी 2 नम्बर सुरु गर्छौँ ल। हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अनि अलग राख्नलाई प्रार्थना। हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट आज अलग राख्नलाई प्रार्थना। र यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि हामी विशेष गरी हामी आफैलाई, हाम्रो परिवारलाई र हाम्रो नानी र जवान छोराछोरीहरूको निम्ति हामी प्रार्थना गरिरहेको छौँ। र यहाँ पदहरू दिएको छ, उहाँले पढिदिनुहुन्छ।
हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अलग राख्नलाई प्रार्थना। प्रस्थान 20:14, व्यभिचार नगर्नु। पहिलो थेसलोनिकी 4:3, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। कलस्सी 3:5 र 6, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। पहिलो कोरिन्थी 6:19-20, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। मत्ती 5:30, तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। गलाती 5:17, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसैबाट तिमीहरूलाई सेक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। आमेन।
हुन्छ, आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि फेरि पनि जसरी हामीले अनि प्रभु यो विषयहरू यानि कालिम्पोङ, गान्तोक अनि बर्निङ बुसको चेन फास्टिङ प्रेयर, अनि प्रभु यो समयमा अनि हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी हाम्रो सम्पूर्ण इलाकामा भएका नै प्यार प्रभु आज नानीहरूलाई, जवान छोराछोरीहरूलाई, हामी आफैलाई पनि प्रभु तपाईँको वेदीमा, तपाईँको उपस्थितिमा हामी अर्पण गर्छौँ। किनभने प्रभु तपाईँले आज कोही पनि नाश भएको तपाईँले चाहनुहुन्न, तर हरेक प्रभु तपाईँमा उद्धार र मुक्ति पाई प्रभु आज स्वतन्त्र भई अनि अनन्तको राज्यको निम्ति प्रभु आज उनीहरू सहभागी भएको तपाईँले चाहनुहुन्छ। आज तपाईँको इच्छा पनि यही हो कि प्रभु आज एउटै पनि नाश नभएर अनि प्रभु गएको होस् भनिकन। र सो यो समयमा हामी प्रार्थना गर्दै गर्दाखेरि अब विशेष गरी अनि प्रभु यहाँ लेखेको वचन अनुसार अनि जसले यहाँ भन्दछ कि हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अनि प्रभु आज साँच्चै नै अशुद्धताबाट अलग्गै राख्नलाई प्रार्थना। अनि साँच्चै नै यो मन्दिर चाहिँ प्रभु तपाईँ बास गर्ने आज साँच्चै नै ठाउँ हो। आज साँच्चै नै तपाईँको जीवित अनि प्रभु आज शक्तिशाली तपाईँको आत्मा चाहिँ प्रभु आज पवित्र आत्मा हामी भित्र बास गर्दछ अनि परमेश्वरको आत्मा हामी भित्र बास गर्दछ। यानि प्रभु आज येशू स्वयं पनि प्रभु हामी भित्र हुनुहुन्छ र प्रभु आज साँच्चै नै उहाँले राज्य गर्नुहुन्छ। र सो प्रभु यो शरीर यानि जो चाहिँ तपाईँको मन्दिर हो अनि प्रभु यो शरीरलाई सम्हाल्न चाहिँ आज हाम्रो आफ्नो बसको कुरो चाहिँ छैन प्रभु। आज हामीले त कतिचोटि कोसिस गरेकै हौँ, कतिचोटि हामी लड्यौँ पनि, कतिचोटि हामी गिर्यौँ पनि, कतिचोटि हामी हार खायौँ पनि, हाम्रो कोसिस र बलमा हामीले कतिवटा कार्यहरू गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्चै नै तर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अझ तपाईँले हामीलाई प्रभु आज सल्लाहकारहरू दिनुभएको छ, तपाईँले हामीलाई कम्फर्टर, तपाईँको पिस तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु आज हाम्रो आफ्नो कार्य र धार्मिकताले चाहिँ हामी केही पनि कुराहरू गर्न सक्दैनौँ, तर हामी जे पनि गर्छौँ आज विश्वासद्वारा र तपाईँले गर्नुभएको महान कार्यमा अनि प्रभु आज आशा र भरोसा र विश्वास गर्दै प्रभु आज हामी तपाईँको उपस्थितिमा अनि आउन सक्छौँ। अनि प्रभु आज यो सबै कुराहरू सम्बन्धी लिएर अनि जति पनि नियमहरू तपाईँले दिनुभएको छ, जसरी हाम्रो शरीरलाई पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अलग राख्ने प्रार्थनाहरू, अनि प्रभु जसरी यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज नियमहरू त यति धेरै नियमहरू छ, जुन चाहिँ नियमहरू त अनि प्रभु आज हामीले लाइफ टाइममा पनि हामीले कति पालन गर्न खोज्यौँ भने पनि त्यो व्यवस्थाहरू पालन गर्नलाई र एक एकवटा कुराहरूलाई प्रभु आज निभाउनको लागि प्रभु आज हामीलाई अनि गाह्रो पर्छ। किनभने प्रभु आज कतिवटा व्यवस्थाहरू त प्रभु हामीले आजको दिनसम्ममा पनि हामीले मूल्याङ्कन गर्दा, हेर्दै गर्दा, पढ्दै गर्दाखेरि प्रभु हामीले आज कतिचोटि प्रभु कतिवटा क्षेत्रहरूमा हामीले हार खाएका छौँ प्रभु, हामी लडेको छौँ, गिरेको छौँ प्यारो परमेश्वर। हामीले प्रभु कतिवटा गल्ती र भुलहरू हामीले हाम्रो जीवनबाट हामीले गरेका छौँ। झन् प्रभु आज हामी प्रभु वृद्ध अवस्थामा भएका, यानि प्रभु तपाईँका छोराछोरीहरू परिपक्व र बलियो भएका छोराछोरीहरू त प्यारो प्रभु उनीहरू कतिचोटि लड्छ, कतिचोटि उनीहरू प्यारो प्रभु आज साँच्चै नै अल्मलिन्छ, कतिचोटि उनीहरू चुक्छ, कतिवटा ठाउँ र क्षेत्रहरूमा आज अगुवाजनहरू धरी प्रभु आज चुकिरहेको हुन्छन् प्यारो प्रभु। र प्रभु आज तर साँच्चै नै प्यारो प्रभु यो वचनलाई पढ्दै गर्दै गर्दाखेरि आज प्रभु हामीमा भएको कतिवटा घटी, कमी र कमजोरी चाहिँ जब हामीले आज व्यवस्थालाई चाहिँ प्रभु हाम्रो आफ्नै हिसाबले पालन गर्न लाग्छौँ, हाम्रो आफ्नो धार्मिकतालाई प्रकट गर्न लाग्छौँ, तर प्रभु तपाईँको वचनमा चाहिँ आज साँच्चै नै हामी धर्मी ठहरिएको चाहिँ आज हाम्रो आफ्नो विश्वास र हाम्रो आफ्नो बलिदानले गर्दाखेरि होइन, तर ख्रीष्ट येशू स्वयंले गर्नुभएको त्यो शक्तिशाली त्यो बलिदान, ख्रीष्ट येशू स्वयंले आज गर्नुभएको त्यो प्यारो प्रभु आज स्याक्रिफाइसको कारणले गर्दाखेरि चाहिँ आज प्रभु हामी साँच्ची नै तपाईँको उपस्थितिमा प्यारो परमेश्वर आज आउन सक्दछौँ। अनि प्रभु यो समयमा विशेष गरी हामी प्रार्थना र बिन्ती गर्छौँ आज प्यारो परमेश्वर कि तपाईँले हामीलाई यस्तो एउटा सम्बन्धमा तपाईँले हामीलाई ल्याउनुहोस्, यस्तो एउटा रिलेसनसिपमा हामीलाई ल्याउनुहोस् प्यारो प्रभु। आज तपाईँसँगको त्यो सम्बन्ध, त्यो रिलेसनसिप, त्यो घनिष्ठ प्रेममा प्रभु तपाईँले हामीलाई ल्याउनुहोस्। किनभने यदि हामीले सबै कुरो गर्छौँ भने अनि यदि हामीमा प्रेम छैन भने प्रभु त्यो सबै कुरोहरू व्यर्थ भएर जान्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। यदि हामीले प्रभु आज तपाईँको वचनमा आज पहिलो कोरिन्थी 12 अध्यायमा हामीले पढ्दै जाँदै गर्दाखेरि यदि प्रभु हामीले आफ्ना शरीरलाई पनि प्रभु आज आगोको निम्ति प्रभु आज होम हुनको लागि हामीले अर्पण गर्छौँ भने तर हामीमा प्रेमै छैन भने प्रभु त्यो व्यर्थ हुन जान्छ भनिकन तपाईँको वचनमा लेखेको छ। आज विश्वास, आशा र प्रेममा सबैभन्दा प्यारो प्रभु आज उत्तम चाहिँ प्रेम हो भनिकन भन्दछ। आज यो सबै कार्य क्षेत्रहरू, इभन यो हामीले गर्ने प्रार्थना र अन्तर्विन्तीहरू पनि यदि हामी प्रभु तपाईँसँगको सम्बन्धमा हामी आउन सकेनौँ भने प्रभु यो एउटा कार्य मात्र हुन जान्छ प्यारो प्रभु। यदि हामी त्यो रिलेसनसिपमा हामी पस्न सकेनौँ भने, यदि हामीले तपाईँलाई आज हृदयबाट माया गरेनौँ भने प्यारो प्रभु आज हामीले यो कुनै पनि कार्यहरू गर्न सक्दैनौँ। अनि गर्यो भने पनि प्रभु त्यो एउटा प्यारो प्रभु हाम्रो निम्ति एउटा एक्टिभिटी मात्रै हुन जान्छ, एउटा प्यारो प्रभु आज काम मात्रै हुनुहुन्छ, जो चाहिँ प्यारो प्रभु आज एउटा दासत्वसँग सम्बन्धित भएको कार्यहरू मात्र हुन जान्छ। तर तपाईँले चाहिँ हामीलाई पुत्र हुनको निम्ति, तपाईँको आफ्नै निजी प्रजा हुनको लागि प्रभु, तपाईँको चुनिएको वंश हुनको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ। र यो सबै प्यारो प्रभु आज हाम्रो अध्ययन, हाम्रो प्रार्थना, हाम्रो आज सेवा सङ्गतिदेखि लिएर सबै कुरोले चाहिँ आज प्रभु हामीलाई तपाईँको प्रेममा प्यारो प्रभु तपाईँसँगको त्यो घनिष्ठ सम्बन्धमा प्रभु आज हामीलाई जोड्न परेको छ। Because without that relationship प्रभु आज त्यो सम्बन्ध बिना चाहिँ आज हामीले प्रभु आज मागिरहेका कुराहरू, अर्ज र बिन्ती गरिरहेका कुराहरू चाहिँ एउटा प्यारो प्रभु आज साँच्ची नै कार्य मात्र हुन जान्छ। अनि प्यारो परमेश्वर पिताजी, र सो त्यो कुराहरूलाई आज जुन चाहिँ प्रभु हामीले तपाईँको प्रेममा भइकन तपाईँको माया, तपाईँको हृदय, तपाईँको वास्तालाई प्रभु हामीले अनुभवै गर्न सक्दैनौँ। अनि जबसम्म हामी त्यो रिलेसनसिपमा आउँदैनौँ। र प्रभु हामी प्रार्थना गर्छौँ, यसरी हामी जसरी तपाईँको उपस्थितिमा यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि आज प्रभु तपाईँले हामीलाई तपाईँसँगको रिलेसनसिपमा ल्याउनुहोस्, तपाईँसँगको त्यो सम्बन्धमा प्रभु तपाईँले ल्याउनुहोस्। र जब हामी सम्बन्धमा आउँछौँ भने, अनि जसरी यहाँ वचनमा लेखेको छ प्रस्थान 20 अध्यायको 14 पदमा व्यभिचार नगर्न भनेर भनेको छ। यदि हामी तपाईँसँगको हाम्रो सम्बन्ध चाहिँ यति साह्रो घनिष्ठ छ भने, हामीले तपाईँलाई दिलो ज्यानले सम्पूर्ण हृदयले हामीले प्रेम गर्छौँ भने आज यस्ता कुराहरू हाम्रो नजिकै आउँदैन प्यारो प्रभु, किनभने हामीले तपाईँलाई प्रेम र माया र वास्ता गरेको कारणले गर्दाखेरि अनि दिन प्रतिदिन प्रभु तपाईँको उपस्थितिमा रहेको कारणले गर्दाखेरि अनि त्यो रिलेसनसिपमा प्रभु हामी जब आउँछौँ भने प्रभु आज यस्ता कुनै कुरो पनि आज हाम्रो पालको नजिकमा आइपर्दैन। जसरी थेसलोनिकीमा लेखेको छ 4 अध्यायको 3 पदमा, किनकि आज यहाँ लेख्छ कि आज यहाँ लेखेको छ कि प्रभु आज परमेश्वरको इच्छा अनि जो तिमीहरूको आज पवित्रकरण पनि हो, अनि सो यो हो कि आज यहाँ लेखेको छ कि आज तिमीहरू प्यार प्रभु अब व्यवस्थाबाट अनि अलग बस भनेर लेखेको छ। अनि साँच्चै नै प्रभु यहाँ लेखेको वचन हो नि, किनकि आज परमेश्वरको प्यारो परमेश्वर आज इच्छा चाहिँ जो तिमीहरूको आज पवित्रकरण पनि हो, आज सो यो हो कि आज तिमीहरू चाहिँ आज व्यवस्थाबाट प्यारो परमेश्वर पिता चाहिँ आज अलग्गै बस, यानि तपाईँको प्रेममा सम्बन्धमा प्रभु तपाईँले हामीलाई अनि प्रभु आह्वान गर्दै हुनुहुन्छ। तपाईँसँगको एउटा रिलेसनसिप प्यारो प्रभु तपाईँले बिल्ड गर्न चाहनुहुन्छ। अनि यसैले गर्दाखेरि तपाईँले आज तिमीहरू चाहिँ मेरो अनि प्रभु आज साँच्चै नै दुलहीहरू हौ भनिकन तपाईँले भन्नुहुन्छ। आज चर्चलाई चाहिँ एउटा ब्राइडको रूपमा तपाईँले प्रभु आज हेर्नुहुन्छ। आज हामीलाई प्रभु तपाईँको आफ्ना छोराछोरी र प्रभु आज एउटा दुलहीको सम्बन्ध हामीमा हुन पर्ने अनि प्रभु कुराहरू आज तपाईँको वचनले आज हामीलाई अनि प्रभु आज प्रकट गर्दछ। र यसरी कोलोसी 3 अध्यायको 5 र 6 पदमा लेखेको छ, यसकारण आज तिमीहरूमा आज जो संसारिक प्यार प्रभु स्वाभाविक कुराहरू अनि छन् आज तिनलाई मार भनेर भन्दछ। जस्तै व्यभिचार भयो, अशुद्धता भयो, कामुकता भयो, आज खराब इच्छा र लोभ र मूर्ति पूजाहरू अनि प्यार प्रभु हो भनेर लेखेको छ। आज यिनै कुराहरूद्वारा कुराहरूका खातिर आज परमेश्वरको क्रोध चाहिँ प्यारो प्रभु आज साँच्चै नै आज्ञा नमान्नेहरूतिर माथि प्यार प्रभु आज आउँदछ भनिकन लेखेको छ। प्यारो परमेश्वर, आज साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर पिताजी। आज धन्यवाद दिन्छौँ प्यारो परमेश्वर, तपाईँले साँच्चै नै प्यारो प्रभु आज हामीलाई एउटा राइट रिलेसनसिपमा तपाईँले हामीलाई ल्याउन चाहनुहुन्छ। आज साँच्चै नै त्यो सम्बन्धमा तपाईँले हामीलाई जोड्न र गाभ्न चाहनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्यारो प्रभु पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा लेखेको छ, आज तिमीहरूको आज शरीर पवित्र आत्माको मन्दिर हो, आज जुन पवित्र आत्मा आज तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने अनि के तिमीहरूलाई अनि थाहा छैन? आज तिमीहरू स्वयं अनि आफ्नै होइनौ, अनि तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण आज तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर तपाईँको वचनमा लेखेको छ। र प्रभु सो तपाईँले हामीलाई अनि प्यार प्रभु आज यो रिलेसनसिपमा आज साँच्चै नै यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, यानि परमेश्वर बास गर्नुहुने ठाउँ हो भनिकन पवित्र आत्मा बास गर्नुहुने ठाउँ, परमेश्वरको जीवित त्यो सास हामीमा फुकिदिनु भएको कुराहरू आज साँच्चै नै तपाईँसँगको त्यो सम्बन्ध, त्यो रिलेसनसिपमा प्रभु हामी प्रार्थना गर्छौँ कि आज साँच्चै नै त्यो सम्बन्धमा यदि हामी आउन सक्छौँ भने प्रभु आज साँच्चै नै हामीले सबै कुराहरूलाई त्यागी हामी तपाईँलाई पछ्याउन सक्छौँ प्यारो प्रभु। अनि तपाईँको निम्ति प्रभु आज हामी साँच्चै नै आज हाम्रो आफ्नो सम्पूर्ण प्रभु शरीरलाई पनि त्यो वेदीमा अर्पण गर्नको लागि प्रभु हामी तयारी हुन सक्छौँ जब हामी त्यो सम्बन्धमा हामी आउँछौँ भने प्यारो प्रभु। र सो हामी प्रार्थना गर्छौँ कि प्रभु आज हामीलाई यस बिहानको घडी प्यार प्रभु आज साँच्चै नै एउटा रिलिजन यानि रिलिजियसली प्यार प्रभु यो कुराहरूलाई पालन गर्ने होइन, तर थ्रु our relationship तपाईँसँगको सम्बन्ध, तपाईँप्रतिको प्रेम र मायाको कारणले गर्दाखेरि हामीले सबै कुरोहरू प्रभु तपाईँले दिनुभएको आज्ञा व्यवस्था सबै कुरो तपाईँलाई आज खुसी र प्रसन्न पार्नको लागि हामीले गर्न सकौँ। र प्रभु, यहाँ मत्ती 5 अध्यायको 30 पदमा लेखेको छ, आज तिम्रो दाहिने हातले आज तिमीलाई आज पाप गर्न लाउँछ भने आज त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा आज जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउन आज तिम्रो निम्ति आज हितकारी हुन्छ भनेर लेखेको छ। र त्यसरी नै प्रभु गलाती 5:17 मा लेखेको छ, किनकि आज पापमय अनि स्वभावका लालसा आज पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा आज पापमय स्वभावको विरुद्ध। आज तिमी जे गर्न आज चाहन्छौ आज त्यसबाट अनि तिमीहरूलाई अनि रोक्नका निम्ति प्यारो प्रभु आज यहाँ लेख्छ, यी चाहिँ अनि एक अर्काको विरुद्धमा अनि हुन्छ भनेर लेखेको छ। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। र साँच्ची नै प्यारो परमेश्वर, हाम्रो पापमय स्वभावका लालसाहरू चाहिँ पवित्र आत्माको विरुद्धमा हुन्छ भनेर लेखेको छ। र प्यारो परमेश्वर, अनि पवित्र आत्माको इच्छा चाहिँ आज पापमय स्वभावको विरुद्धमा अनि प्रभु आज विरुद्धमा भनेर लेखेको छ। सो तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई आज रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। र सो प्रभु, असल चुनाव गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। असल प्रकारको चुनाव प्यारो प्रभु आज हामीले गर्न सकौँ। आज हामीलाई दिएको जीवन यानि यो रहल समय जो छ प्रभु, हामीलाई थाहा छैन हामीमा भएको जीवन चाहिँ कति समयको निम्ति तपाईँले राखिदिनु भएको छ। तर प्रभु, हामी यही बिन्ती र प्रार्थना गर्छौँ, हाम्रो सम्पूर्ण यो समय यानि यो रहल समय चाहिँ प्रभु तपाईँको आज उपस्थितिमा हामीले आफूलाई प्रभु आज साँच्चै नै जिउँदो बलिदान स्वरूप अर्पण गर्ने अनि प्रभु तपाईँलाई पछ्याउने, तपाईँलाई माया गर्ने त्यो सम्बन्धमा प्रभु आज हामीलाई आउनमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु तपाईँको वचनमा लेखेको छ, यदि हामीले प्यारो प्रभु आज साँच्ची नै अनि प्रभु त्यो मत्ती 7 अध्यायको 21 र 22 पद अनुसार आज प्रभु त्यहाँ धेरैजनाहरू प्रभु मैले यो गरेँ त्यो गरेँ भनेर अनि प्यारो प्रभु आज भूतहरू धपाए, आश्चर्य कर्महरू गरेँ भनेर तपाईँको अघि उनीहरूले भन्दै गर्दाखेरि तपाईँले प्रभु उनीहरूलाई चिन्दिनँ भनेर भन्नुभएको कुराहरू। अनि प्रभु आज साँच्ची नै तपाईँले हामीबाट चाहिँ प्रभु त्यो रिलेसनसिप प्रभु तपाईँले चाहनुहुन्छ, त्यो सम्बन्धमा तपाईँले आएको चाहनुहुन्छ। र जुन सम्बन्धबाट चाहिँ प्यारो प्रभु आज जति पनि कार्यहरू अनि हुन्छ त्यो चाहिँ प्रभु तपाईँलाई माया गरेर हुन्छ। अनि प्रभु त्यो रिलेसनसिप थ्रु प्रभु प्रकट भएको कुराहरू चाहिँ यति साह्रो असल हुन्छ प्यारो प्रभु। नत्र भने हामी थाक्छौँ, नत्र भने प्रभु हामी हताश हुन्छौँ, नत्र भए प्यारो प्रभु हामीलाई यो सबै प्रार्थनादेखि लिएर हामीले गरेको सबै कुराहरू चाहिँ प्रभु हामीलाई आज प्यारो प्रभु झिझो लाग्न थाल्छ प्यारो परमेश्वर, हामी अल्मलिन थाल्छौँ प्यारो परमेश्वर पिताजी। र सो हामी प्रार्थना गर्छौँ कि प्रभु यस बिहानको घडी हामीले हाम्रो नानीहरूको निम्ति, हाम्रो जवान छोराछोरीहरूको निम्ति हामीले उनीहरूलाई कतिचोटि प्रभु यो गर त्यो गर, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, उनीहरूलाई प्रभु वचनहरू खाँदेको खाँदेको गर्छौँ, हामीले कतिचोटि भनेको भनेकै गर्छौँ। अनि उनीहरू हामीसित कतिचोटि दिक्क मान्छ प्यारो प्रभु। तर जब उनीहरू प्रभु आज तपाईँसँगको त्यो सम्बन्धमा आउँछ भने आज उनीहरूलाई कसैले केही भन्न पर्दैन, उनीहरू आफै स्वयंले प्रभु तपाईँलाई खुसी पार्नको लागि अनि जे पनि गर्न उनीहरू तयारी हुन्छ। र प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो जातिलाई, हाम्रो छोराछोरी, हाम्रो परिवारलाई त्यो राइट रिलेसनसिपमा प्यारो प्रभु तपाईँसँग प्रभु आज साँच्चै नै बाँधिनमा प्यारो प्रभु तपाईँसँग गाँस्नमा तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। र हामीलाई पनि प्रभु आज हामीलाई आफ्नै प्यारो प्रभु आज इच्छा अनुसार हिँड्ने होइन, तर प्रभु हामी चाहिँ तपाईँको निम्ति प्रभु आज साँच्चै नै आज एउटा सरेन्डर गरेको, समर्पण गरेको जीवनमा आज हामीलाई जिउनमा प्रभु आज म होइन तर ख्रीष्ट ममा जिउनु हुन्छ भनिकन अनि प्रभु आज सो तपाईँको निम्ति हामीलाई आज कम्प्लिटली जिउनमा सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अन्तिम यो विषय छ जसमा हामीले माझीटारमा भइरहेको सेवकाईको लागि हामीले प्रार्थना गरिरहेको छौँ नि। अनि सो यसमा हिजो हामीले कति नम्बर हजुर, 7 नै।
हजुर, 7। हजुर, 7।
हजुर, पिता पुर्खाबाट बगिआएको श्रापको लागि पश्चाताप। हुन्छ, यो पद पढिदिनुहोस् न।
प्रस्थान 20को 4 अनि 4देखि 6। तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वीमुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रो परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूको सन्तानहरूलाई तिनीहरूको पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिनेछु, तर मलाई प्रेम गर्नेहरू र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तासम्मलाई म करुणा देखाउनेछु। आमेन। दोस्रो इतिहास 7को 14। मेरो नाउँले कहलाएको मेरो जनहरूले आफूलाई विनम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे पनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। हितोपदेश 28को 13। जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, र जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। योएल 1को 3 अनि 4। आफ्ना छोराछोरीहरूलाई यस विषयमा बताऊ र तिमीहरूको छोराछोरीहरूले तिनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले अर्को पुस्तालाई बताउन्। जे काट्ने सलले छोड्यो त्यो बगाले सलले खाइदियो, जो बगाले सलले छोड्यो त्यो बच्चा सलले खाइदियो, जे बच्चा सलले छोड्यो त्यो उजाड्ने सलले खाइदियो।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ अनि यसमै हामीले आउन लागेको सेवकाईहरू पनि हामी गाभ्छौँ है त प्रार्थना गर्दै। प्रभु, हामी यो समयमा अनि जसरी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अब पिता पुर्खाहरूबाट बगिआएको श्रापको लागि हामी पश्चाताप गर्छौँ। अनि प्रभु, यो विषयको लागि हामीले आज साँच्चै नै प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब हाम्रो जाति चाहिँ प्रभु स्वतन्त्र भएको होस्, हाम्रो जातिमा त्यो उदेकको ज्योति अनि प्रभु तपाईँको शक्तिशाली महिमा चाहिँ अब देखा परेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि प्रभु, यदि आजको दिनसम्ममा पनि आज हाम्रो छोराछोरीहरू, हाम्रो जवान छोराछोरीहरू विशेष गरी त्यो श्रापको त्यो बन्धनमा अनि उनीहरू छ र उनीहरूको जीवनमा अझ पनि प्यारो परमेश्वर त्यो कतिवटा अनैतिक सम्बन्धहरू, कतिवटा अश्लील कुराहरू, कतिवटा अपवित्र कुराहरू, कतिवटा नराम्रो लतका कुराहरू, कतिवटा नराम्रो खानपानका कुराहरू, कतिवटा नराम्रो आदत र बानी र व्यवहार र चरित्र र स्वभावका कुराहरू, जुन कुरोले आज प्रभु हाम्रो छोराछोरीहरूलाई अझ पनि त्यो थिचोमिचोमा, त्यो कैदमा, त्यो साङ्लामा, त्यो पासोमा प्यारो प्रभु आज साँच्चै नै त्यो दलदले हिलोमा प्यारो प्रभु आज राखिरहेको अनि छ भने यस बिहानको घडी हामी हरेक आज पिता पुर्खाहरूबाट बगिआएको श्राप चाहिँ आज येशू नाउँमा प्यारो प्रभु यो बन्धनहरूबाट हामी प्रभु छुटकारा हामी घोषणा गर्छौँ र प्रभु हामी पश्चाताप गर्छौँ। आज प्यारो प्रभु हाम्रो पिता पुर्खाहरूले नजानिकन नबुझिकन प्रभु आज उनीहरूले गरेका गल्ती र भुलहरूको लागि हामी क्षमा माग्छौँ। आज हामी आफैले पनि कतिचोटि प्रभु हामीले आज यस्ता कुराहरूमा प्रभु हामी सहभागी भयौँ, हामीले हाम्रो ओठ र जिब्रोले हामीले घोषणा गर्न थाल्यौँ। आज प्रभु हामीले साँच्चै नै विश्वास गर्न थाल्यौँ प्यारो प्रभु आज यस्ता कुराहरूमा। अनि प्रभु यो सबै अल्मलाउने टन्ठाहरू, यो सबै परम्पराका कुराहरू, यो रीति र थिति यानि रित्याउने र थिच्ने कुराहरूमा प्यारो प्रभु हामीले विश्वास गर्यौँ प्यारो परमेश्वर पिताजी। आज अन्धविश्वासहरू गर्यौँ। आज प्यारो प्रभु मिथोलोजीहरू, आज फिलोसफी यानि दर्शन शास्त्रका कुराहरू प्यारो परमेश्वर पिताजी, अनि यस्ता थुप्रो कुराहरूमा प्रभु आज हामी आज प्यारो प्रभु हामीले विश्वास गरेर प्यारो प्रभु आज साँच्चै नै हामी प्यारो प्रभु गलत बाटोमा हामी लाग्यौँ। आज हामी प्रभु तपाईँको मार्गलाई छोडेर र त्यागेर हामी प्यारो प्रभु आज संसारपट्टि प्यारो प्रभु हामी हेर्न लाग्यौँ र त्यसको लागि प्रभु हामी पश्चाताप गर्छौँ प्यारो प्रभु। आज साँच्चै नै प्रभु तपाईँले चाहिँ हामीलाई तपाईँको स्वरूपमा तपाईँले बनाउनु भएको, तपाईँको आराधना, तपाईँको प्रशंसाको निम्ति तपाईँसँगको त्यो सम्बन्ध प्यारो प्रभु, त्यो रिलेसनसिपको लागि तपाईँले बनाउनु भएको। तर प्रभु, हामीले गल्ती र भुलहरू हामीबाट भएका छन्। तर अब प्रभु, यो ज्योति, यो प्रकाश, प्यारो प्रभु, तपाईँले यो वचनको प्रकाशहरू हामीलाई दिनुभएको छ र प्रभु, तपाईँले साँच्ची नै हामीलाई दिनुभएको छ र सो हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले नियुक्त पनि गर्नुभएको छ। र सो यो प्रार्थना र अन्तर्विन्ती अनुसार अब तपाईँले शक्तिशाली काम र कार्यहरू गर्न हुँदैछ भनिकन हामी विश्वास गर्छौँ। जसरी प्रभु, प्रस्थान 20 अध्यायको 4 देखि 6 पदमा हामीले पढ्यौँ, यहाँ लेखेको छ, तिमीले आफ्नो निम्ति कुनै खोपेका मूर्तिहरू नबनाउनु भनेर भनेको छ। अनि अथवा माथि आकाशमा भएका अनि तल पृथ्वीमा भएका वा पृथ्वी मुनि अनि पानी भित्र भएका कुनै पनि थोकको प्रति मूर्ति नबनाउनु भनेर भन्नुभएको छ। अझ तिमीहरूले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर अझ जलन राख्ने ईश्वर हुँ। र सो प्रभु, यो क्षेत्रको निम्ति हामी तपाईँको उपस्थिति अघि आए अझ पश्चाताप गर्छौँ, हामी क्षमा माग्छौँ। प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्। र प्रभु, यसरी यहाँ वचनमा लेखेको छ कि मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई अझ तिनीहरूका अझ पुर्खाहरूको अझ अधर्मको निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिनेछु, तर मलाई प्रेम गर्नेहरू र मेरो आज्ञाहरू पालन गर्नेहरूका अझ हजारौँ पुस्तासम्म म अझ प्यारो प्रभु करुणा देखाउनेछु। साँच्ची नै प्रभु, हामीलाई तपाईँलाई प्रेम गर्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस्, किनभने तपाईँले भन्नुभएको छ, तर मलाई प्रेम गर्नेहरू, आज प्यारो प्रभु, आज वचन पालन मात्र होइन, तर तपाईँलाई प्रेम गर्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। अनि प्यारो प्रभु, आज साँच्चै नै मलाई प्रेम गर्नेहरू र मेरो आज्ञा पालन गर्नेहरूका अझ हजारौँ अझ पुस्तासम्मलाई म प्यारो प्रभु आज करुणा देखाउनेछु भनेर भन्नुभएको छ। र यसरी नै दोस्रो इतिहास 7:14 मा लेख्छ, आज मेरो नामले कहलाएका मेरो आज जनहरूले आफूलाई आज विनम्र तुल्याएर प्रार्थना गरे र मेरो आज प्यारो प्रभु चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु अनि उनीहरूको पाप अनि क्षमा गरिदिनेछु र उनीहरूको अनि देशलाई निको पारिदिनेछु भनेर भन्नुभयो। र त्यसरी नै हितोपदेश 28:13 मा लेख्छ, जसले आफ्ना पापहरू अनि ढाक्छ अनि त्यो अनि सफल हुँदैन भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। तर जसले तिनलाई अझ मानिलिन्छ र छोडिदिन्छ अनि उसले कृपा पाउनेछ भनेर लेखेको छ। र साँच्ची नै प्रभु यो वचन अनुसार अनि प्रभु हाम्रो आफ्नो पापहरूलाई ढाक्ने होइन, छोप्ने, लुकाउने होइन, किनभने प्रभु हामी सफल हुँदैनौँ भनेर लेखेको छ। तर जसले तिनलाई आज मानिलिन्छ र छोडिदिन्छ प्रभु उसले चाहिँ कृपा पाउँछ भनिकन लेखेको छ। र योएल 1 अध्यायको 3 र 4 पदमा अनि आफ्ना छोराछोरीहरूलाई यस विषयमा बताऊ, आज तिमीहरूका आज छोराछोरीहरूले आज तिनीहरूका आज छोराछोरीहरूलाई बताऊ र उनीहरूका आज छोराछोरीहरूले अर्को पुस्तालाई अनि बताउन्। अनि जे आज प्यारो प्रभु काट्ने सल्लाहले छोड्यो अनि प्यारो प्रभु त्यो बगाले सल्लाहले खाइदियो, अनि जे बगाले सल्लाहले छोडिदियो त्यो अनि बच्चा सल्लाहले खाइदियो, र जे बच्चा सल्लाहले प्यारो प्रभु छोड्यो अनि त्यो प्यारो प्रभु आज उजाड्ने सल्लाहले खाइदियो भनेर। अनि साँच्ची नै हाम्रो वर्षहरू चाहिँ प्रभु आज सल्लाहले खाइदिए प्रभु, आज हामीले नबुझेको र नजानेको कारणले गर्दाखेरि प्यारो प्रभु, र सो अब तपाईँले भन्नुभएको छ कि फेरि पनि प्रभु त्यो वर्षा त्यो ऋतु तपाईँले फर्काइदिनुहुन्छ भनिकन अनि हामी तपाईँको उपस्थितिमा आइकन प्रभु तपाईँलाई हामी सबै कुरो अर्पण गर्दछौँ। अब साँच्ची नै त्यो ऋतु त्यो वर्षा प्रभु जो हामीले आज पाप गर्दै गर्दाखेरि विद्रोह हुँदाखेरि हामीले गल्ती र भुल गरेर प्रभु तपाईँदेखि टाढा भयौँ प्रभु, अब साँच्ची नै तपाईँले तपाईँको नजिकमा प्रभु हाम्रो नानीहरूलाई हाम्रो परिवारलाई प्रभु आज तपाईँले ल्याउनुहोस्। आज हाम्रो छोराछोरीहरूलाई पनि हाम्रो साना बालकहरूलाई पनि यो ज्ञान यो बुद्धि यो सल्लाह यो शक्ति यो भय यो समशक्ति अनि प्रभुले भरिदिनुहोस्, ताकि प्रभु आज हाम्रो परिवारले नै प्रभु तपाईँमा आज फर्केर आउन सकौँ प्रभु। आज हाम्रो परिवार नै प्रभु आज स्वतन्त्र हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। र जसरी हामीले अनि माझीटारमा हुन लागेको यो सेवकाई र साथै प्रभु यहाँ 27-28 तारिकको लागि हुन सेवकाई, अनि यसरी प्रभु आज कालिम्पोङमा 14 तारिक हुन लागेको यो सेवकाई, यो सम्पूर्ण सेवकाईलाई नै हामी तपाईँको उपस्थितिमा प्रभु लिएर आउँदछौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् र प्रभु तपाईँले यो सबै कार्यहरूबाट सबै कुरोहरूबाट तपाईँको नाउँको महिमा भएको होस्। र जति पनि अरू अन्य सेवकाईहरू छ आज बर्निङ बुसको सेलहरूदेखि लिएर यसरी तादुङमा, त्यसरी सुन्दुकमा प्यारो प्रभु, आज यसरी त्यो टेबरनाकलमा अनि लदाममा भइरहेका प्यारो प्रभु ठाउँ, नेपालमा, सिलगढीमा, नाम्चीमा अनि उनीहरूले तयारी गरेका मागेका आज याङयाङदेखि लिएर प्यारो प्रभु अरू जति पनि सिलगढी, कालिम्पोङ, दार्जिलिङ र भिन्दै भिन्दै एरियाहरूमा भइरहेको यो सम्पूर्ण सेवकाईहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। तपाईँको योजना र इच्छा पुरा गर्नुहोस् भन्दै अनि फेरि पनि तपाईँलाई धन्यवाद चढाउँदै प्रभु, अब हामी जसरी प्रभु भोजमा सहभागी हुन लागेका छौँ, पवित्र आत्मा फेरि पनि तपाईँले हामीलाई क्लेन्स गर्नुहोस्, फेरि पनि तपाईँले हामीलाई प्रभु आज स्वतन्त्र गर्नुहोस्, फेरि पनि शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। र प्रभु आज साँच्ची नै यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी हरेकलाई तपाईँले तयारी गर्नुहोस्। र प्रभु जसरी हामी सहभागी हुन्छौँ प्यारो परमेश्वर, आज साँच्ची नै हामीले गरेको जति पनि प्रार्थना र अन्तर्विन्तीहरू छ अनि आज जतिवटा जटिल विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ प्यारो प्रभु, अब सो यो सम्पूर्ण विषयलाई अब प्रभु हामी साँच्ची नै अनि तपाईँको घोषणा गर्दै तपाईँको शरीर र रगतलाई प्यारो प्रभु हामी सेवन गर्दै यो करारलाई हामी सिल गरिदिँदछौँ। र प्रभु हामी विश्वास गर्छौँ कि तपाईँले साँच्ची नै हाम्रो जीवनमा यो शक्तिशाली काम, यो छुटकारा तपाईँले ल्याउन भएको छ। अब हाम्रो परिवारदेखि लिएर हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा पनि अब शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज साँच्ची नै यो आज रोटी र प्रभु दाखरसलाई सेवन गर्दै गर्दाखेरि प्रभु आज हामीसँग प्यारो प्रभु तपाईँले अनि प्रभु त्यो करारलाई तपाईँले बाँध्न हुन्छ र भएको छ। र प्रभु हरेक बिहान यसरी प्रभु तपाईँले शक्तिशाली कार्य आज प्यारो प्रभु हाम्रो जीवनमा तपाईँले गर्दै हुनुहुन्छ, हाम्रो परिवारमा गर्दै हुनुहुन्छ, आज हाम्रो मण्डलीमा गर्दै हुनुहुन्छ, हाम्रो सेवकाईमा गर्दै हुनुहुन्छ, हाम्रो जातिमा गर्दै हुनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र धन्यवाद दिँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, तपाईँहरूले मसित पहिलो कोरिन्थीको 11 अध्यायको खण्डलाई खोल्न सक्नुहुन्छ र यहाँ लेखेको पदहरू हामी 27 पदबाट सुरु गर्दैछौँ। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा आज तिमीहरूको बिचमा धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुतिगए। किनकि हामीले आफैलाई जाँच्यौँ भने आज हाम्रो न्याय गरिने छैन। र अब हामी 23 पदबाट पढ्न सुरु गर्छौँ र यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ। आज मेरो सम्झनामा यो गर" भनेर लेखेको छ। र सो हामी प्रभु येशू ख्रीष्टको आज शरीरलाई हामी सेवन गर्छौँ। अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" र आउनुहोस्, हामी यो कचौराबाट पनि पिउँछौँ। र लेखिएको छ कि किनकि जहिले जहिले तिमीहरू यो कचौरा अनि यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, आज तिमीहरूले उहाँ नहुन्जेल आज प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस्, हामी प्रार्थना गरौँ।
प्रभु, तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि, र जसरी तपाईँले हामीलाई अनि यसरी तपाईँको पवित्र मेजमा सहभागी हुने यो समय दिनुभयो, हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, बदलनु भएको छैन पनि। र हामी तपाईँलाई हृदयबाट प्रभु धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै तपाईँले यस बिहानको घडी आजको प्रार्थनाबाट हाम्रो परिवारमा, हाम्रो भूमिमा, हाम्रो इलाकामा, हाम्रो प्रभु आज साँच्ची नै मण्डलीमा, हाम्रो सेवकाईमा तपाईँले शक्तिशाली काम तपाईँले गर्न भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामी तपाईँलाई माया गर्छौँ, हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु। We love you with all of our hearts. आज प्रभु, हाम्रो सम्पूर्ण हृदयले हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँलाई माया गर्छौँ प्रभु। आज हाम्रो जातिले तपाईँलाई माया गर्छ प्यारो परमेश्वर पिताजी, हाम्रो जातिले साँच्ची नै तपाईँलाई माया गर्छ। अनि प्रभु, आज हाम्रो जातिले आज रोजेको परमेश्वर चाहिँ आज तपाईँ हुनुहुन्छ। र प्रभु, हामी पनि प्रभु, आज हाम्रो यो झुन्डले पनि रोजेको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र तपाईँ नै यो वेदी अनि यो प्रार्थनाको शिर चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। अनि प्रभु, आज हरेकचोटि तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज प्रभु तपाईँको प्रेम, तपाईँमा भएको त्यो अभिषेक, त्यो महिमालाई प्रभु आज तपाईँले आज हरेकमाथि तपाईँले खन्याउनुहोस्। हरेकचोटि हामी तपाईँको प्रेममा प्रभु, आज मायामा, तपाईँको उपस्थितिमा हामीलाई मग्न हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद आजको दिन र यो समयको लागि। सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अनम्युट गरेर प्रभुको प्रार्थना गर्छौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, त्यस्तै पृथ्वीमा पुरा होस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेको छौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको नै होस्। आमेन, आमेन, आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। र परमप्रभुले तिमीहरूमाथि आफ्नो मुख आज प्रकट गरून्। आज परमप्रभुले तिमीहरूलाई आफ्नो चेहरा प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
आमेन, आमेन, आमेन। जय मसीह सबैजनालाई। जय मसीह, जय मसीह छ।
सबैजनालाई, पास्टर बुवा, सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, बाई बाई।
जय मसीह। जय मसीह।
जय मसीह। हाम्रो नानी सानो उठेर जय मसीह भन्दैछन् यहाँ। उठ, उठ, उठ।
जय मसीह, सुषमा दिदी।
जय मसीह।
सानो सानो ठुलै उठ्छन्।
जय मसीह, जय मसीह, कविता दिदी पनि।
सबैजना सन्चो सुबिस्तै आरामै हुनुहुन्छ होला नि?
हजुर, हजुर।
हजुर, आरामै छौँ।
हामी पनि ठिकै छौँ।
अनुष्कालाई पनि जय मसीह।
हजुरको प्रार्थना र परमेश्वरको आशीर्वादले सन्चो सुबिस्तै छौँ अहिलेसम्म।
हजुर, हुन्छ।